छ। केही साथीहरू धेरै साथीहरू त आइसक्नु भएको छैन, केही साथीहरू मात्रै जोइन हुनु भएको छ हैन। तथापि साथीहरू आउँदै गर्नुहुन्छ, हामी चाहिँ यसलाई हेर्दै गरौँ र केही प्रश्नहरूको उत्तर लेख्दै गरौँ। अब हाम्रो जम्मा जम्मी 16वटा प्रश्नहरू छ, त्यो भएको भएर अलि लामो नै भएको भएर धेरै कुर्ने अवस्था पनि छैन हैन। फेरि आखिरमा फेरि पछि हाम्रो प्रश्नहरू नै छुट्ने हुन्छ। त्यो भएको भएर ढिला नगरिकन पछि आउने साथीहरूले भिडियोमा हेर्नु नै पाउनु नै हुन्छ। त्यो भएको भएर पछि जोडिने साथीहरूले भिडियो पछि पज गरेर पनि हेर्न सक्नु नै भएको भएर ढिला नगरिकन हामी अगाडि बढौँ। र हाम्रो पहिलो प्रश्न रहेको थियो, जम्मा जम्मी दुईवटै खण्डको मिलाएर मैले प्रश्न राखिदिएको थिएँ। कस्तो गर्नुभयो परीक्षा? को को साथीहरूले लेख्नुभयो? दुई तिनजना साथीहरूले त मलाई म्यासेन्जरमा पठाउनु भएको थियो। अब पर्सनल्ली डिटेलमा फिडब्याक दिन नसक्ने भएको भएर अहिले 8:30 बजी कक्षा भइ नै हाल्छ, म त्यहाँनिर फिडब्याक गरौँला भनेर भनेको थिएँ। केही साथीहरूले त लेखेर पनि पठाउनु भएको थियो, केही साथीहरूले लेख्दै हुनुहुन्छ होला होइन। र अब लगभग लगभग साथीहरू पनि आइसक्नु भएको छ। को को साथीहरूले लेख्नुभयो ल भन्नुहोस् त च्याट बक्समा मैले लेखेँ भनेर। को कोले लेख्नु भएको थियो? ल केही साथीहरूले पक्कै लेख्नु भएको छ, केही साथीहरूले लेख्नु पनि भएन होला, फिडब्याक मात्रै सुनेर बस्छु पनि भन्नुभयो होला होइन। ल सर 5 मार्क्समा कति लेख्ने हो भन्नुभएको छ, त्यसको मार्क्स मात्र भनिदिनु होला भन्नुभएको छ। अब कति लेख्ने भन्ने कुरा मैले भनिहाल्छु नि, सधैँ हामीले कक्षामा प्रश्न उत्तर फर्मेटमै कक्षा गरेको भएर तपाईँहरूलाई थाहा नै हुनुपर्ने हो अब त। ल सर इक्जाम चाहिँ लेखेको हो भन्नुभएको छ, ओके। कहिले छ तपाईँहरूको इक्जाम? कहिलेलाई हाम्रो प्रशासनको कहिले लेखाएको कहिलेलाई तोकिएको छ? इक्जाम त अब लगभग आउने बेला नै भइसक्यो होइन। प्रश्न नम्बर अनुसार क्रमशः हामीले हेर्दै जाने हो। केही कुराहरू लेखौँला, अब सबै 16वटै प्रश्न लेख्न सम्भव हुँदैन साथीहरू, केही कुराहरू लेखौँला, केही कुरा चाहिँ ठ्याक्कै क्वेसन एन्सर फर्मेटमा नभए पनि यो कन्टेन्ट चाहिँ हो भनेर म तपाईँहरूलाई पिडिएफ सेन्ड गरिदिउँला, त्यो हेर्नु होला है त। प्रश्न नम्बर 1 मा लेखाविधिका सिद्धान्तहरू होइन, मुख्य मुख्य सिद्धान्तहरू भनेको थिएँ मैले, लेखाविधिका सिद्धान्तहरू भनेर राखिदिएको थिएँ। र यसमा साथीहरूले लेख्नु पनि भयो होला, कक्षामा हामीले यो पढेकै विषय पनि थियो, त्यो भएको भएर धेरै साथीहरूले यो विषयमा पक्कै लेख्नुभयो होइन। ल 15 गते भनेपछि त इक्जाम आइ नै सक्यो। अब त्यसो भए हामी धेरै ढिला नगरिकन यो विषयमा हेरौँ। र यसमा तपाईँहरूको कक्षामा मैले पठाइदिएको नोटमा पनि छ, नोटमा पनि मैले पठाइदिइसकेको छु। खास गरी लेखाविधिका मुख्य मुख्य सिद्धान्तहरू भने पनि ग्याप भने पनि अथवा ग्याप भने पनि एउटै विषय हो। GAAP gap भनेर हामीले हेरेका थियौँ। General accepted accounting principle भनेर यसलाई नै हामीले मान्ने हो। यसमा मुख्यतया तपाईँहरूले कुन कुन सिद्धान्त चाहिँ लेख्नुपर्छ भन्दाखेरि मुख्यतया नछुटाइकन एउटा तपाईँहरूले यो सिद्धान्त लेख्नुभयो कि भएन, एउटा लेख्नै पर्ने भनेको दोहोरो लेखामा आधारित सिद्धान्त, दोहोरो लेखामा आधारित सिद्धान्त। त्यसमा अब परिचय दिने सन्दर्भमा विश्वव्यापी रूपमा अभ्यास गरिएका र नेपालमा समेत अवलम्बन गरिएका लेखाविधिका सिद्धान्तहरू निम्नानुसार छन्, जुन सिद्धान्तहरू मानकको रूपमा, आदर्शको रूपमा, मानदण्डको रूपमा रहन्छन् भन्ने हिसाबले परिभाषित गर्ने। त्यसपछि दोहोरो लेखा, यसमा तपाईँहरूले डेबिट पक्ष र क्रेडिट पक्ष बराबर हुनुपर्छ, सन्तुलन परीक्षणको लागि दोहोरो लेखा राखिन्छ भन्ने हिसाबले यसलाई राख्नु पर्यो होइन। दोस्रो हुन्छ, एक एक लाइन व्याख्या पनि गर्नु होला। अहिले हामीले म यहाँनिर भिडियोमा मात्रै भनेको छु, डिटेलमा व्याख्या गर्न लेखेर अलि सम्भव नहोला होइन। व्यावसायिक अस्तित्वको सिद्धान्त, यसमा पनि व्यक्तिगत कारोबारहरू र व्यावसायिक कारोबारहरूलाई चाहिँ मिक्स गरिनु हुँदैन, छुट्टा छुट्टै लेखा राखिनुपर्छ।
र व्यावसायिक प्रयोजनका लागि भएका कारोबारहरू चाहिँ व्यावसायिक प्रयोजनकै लागि राखिनुपर्छ र जहिले पनि सङ्गठनको अस्तित्व, व्यावसायिक अस्तित्वलाई संरक्षण गर्ने गरी लेखा राखिनुपर्छ भन्ने कुरा तपाईँहरूले लेख्नु नै भयो होला, होइन? तेस्रोमा मुद्रा मापनको सिद्धान्त भनेको जति पनि कारोबार गरिन्छ, जति पनि कारोबार हुन्छ, ती कारोबारहरूको मौद्रिक मूल्य हुनुपर्छ, नगदमा त्यसलाई रूपान्तरण गरिनुपर्छ। यदि जिन्सी माल सामान हो भने पनि त्यसको नगद अथवा हरासकट्टी गरेर समेत त्यसको मूल्य निर्धारण गरिनुपर्छ भन्ने खालको सिद्धान्त हुन्छ। चौथोमा तपाईँहरूले पक्कै पनि आय गणनाको सिद्धान्त लेख्नुभयो। आय गणनाको सिद्धान्त यो भनेको कुनै पनि व्यवसाय चलाउने भनेकै मुनाफा आर्जन गर्नको लागि हो। त्यसैले त्यसमा कुनै पनि वस्तु तथा सेवाको उत्पादन लगानीमा भएको खर्चहरूलाई घटाएर मुनाफामा जोड्ने अथवा आम्दानी भएका कुराहरूको हिसाब किताब राख्ने कुरालाई चाहिँ लेखाले समेट्नुपर्छ भन्ने हिसाबले यो आय गणनालाई पनि हेर्नुभयो होला। त्यस्तै गरेर अर्को तपाईँहरूले हेर्ने भनेको लागत मूल्यको सिद्धान्त हो। त्यो पनि तपाईँहरूले पक्कै लेख्नु भएको छ। अब नोटमा पनि मैले राखिदिएको थिएँ, त्यो भएको भएर नलेखा भए पनि अब जान्नु चाहिँ पर्यो। अर्को भनेको लागत मूल्यको सिद्धान्त, लागत मूल्यको सिद्धान्त भनेर भन्छ। वस्तु तथा सेवाको उत्पादनमा के कति लगानी भएको छ र त्यस्तो लगानीले के कस्तो प्रभाव पारिरहेको छ त्यसको हिसाब किताब राख्नुपर्छ र त्यसैका आधारमा अतिरिक्त मूल्य जोडेर मूल्य निर्धारण गरिनुपर्छ भन्ने मान्यता यो लागत मूल्यको सिद्धान्तमा पर्छ। त्यसपछि अर्को लेखा अवधिको, यो त अब एक वर्षको लागि राख्ने भन्ने खालको कुरा होइन, लेखा अवधिको सिद्धान्तलाई हेर्नुभयो होला। त्यसपछि आएर निरन्तरताको सिद्धान्त, निरन्तरतालाई हेर्नुभयो होला। आठौँ नम्बरमा हेर्नुहुन्छ भने हिसाब मिलानको सिद्धान्त। यति कुराहरूलाई मुख्यतया लेख्नु पर्यो र यो बाहेक चाहिँ नेपालको सरकारी क्षेत्रमा कानुनी अथवा वैधानिकताको सिद्धान्त विश्वव्यापी रूपमा पनि अभ्यास भएकै हो। र मुख्यतया नेपालको सन्दर्भमा सोध्यो भने नेपालको सरकारी लेखाविधिका सिद्धान्तहरू भन्यो भने चाहिँ नगदमा आधारित लेखालाई पनि लेख्ने र यसमा यो विश्वव्यापीमा प्रोद्भावी भनेर एउटा थप्न सक्नुहुन्छ भनेर अस्ति नै पनि कक्षामा भनेको थिएँ, प्रोद्भावी पनि लेख्न सक्नुहुन्छ। र यो नेपालको सन्दर्भमा भन्यो भने चाहिँ नगदमा आधारित लेखा प्रणाली, नगदमा आधारित लेखाको सिद्धान्तलाई अनिवार्य रूपमा लेख्ने होइन। र तपाईँहरूको कक्षामा मैले क्यास बेसिस र एक्रुअल बेसिस दुवै लेखाको डिफ्रेन्सेसहरू समेत लेखाएको छु र नोटमा मैले थोरै व्याख्या गरेर पनि राखिदिएको छु। यसलाई मैले अहिले तपाईँहरूको पिडिएफमा बनाएर पठाइदिन्छु पम्पासमा, उहाँहरूले अपलोड गर्नुहुन्छ र त्यहाँ हेर्नु होला। एकदमै प्रश्न उत्तर फर्म्याटमा विषय प्रवेश निष्कर्षहरू राखिदिन चाहिँ भ्याएको छैन, तथापि मुख्य तथ्य यो हो। यसलाई परिचय खण्ड थोरै कम बाँध्ने भूमिका, त्यसपछि निष्कर्ष खण्ड निकाल्ने अनि बिचको तथ्यहरू राख्ने भन्ने हिसाबले मैले यसको यो फिडब्याकको पनि म तपाईँहरूलाई केही बुलेट आउट गरेर पठाइदिन्छु, त्यो तपाईँहरूले हेर्नु होला है त। ल, यति विषयहरू मुख्यतया यसमा हेर्ने हो भने पुग्छ र यिनीहरूलाई व्याख्या गरेको छ, गरेर राख्यो भने पुग्छ। ती विषयहरू भयो। दोस्रो प्रश्न रहेको छ। दोस्रो प्रश्नमा मैले भनेको थिएँ दोहोरो लेखा प्रणाली अवलम्बन गरिनुका कारणहरू के के होलान्, किन दोहोरो लेखा प्रणालीलाई अवलम्बन गरियो होला भनेर प्रश्न राखेको थियौँ। र यो प्रश्न सोध्ने खालको प्रश्न हो है। दोहोरो लेखाको महत्त्व भनेर पनि सोध्न सक्छ कहिलेकाहीँ, कहिलेकाहीँ दोहोरो लेखा राखिनु पर्नेका कारणहरू भन्न सक्छ, कहिले औचित्य भन्न सक्छ, कहिले उपादेयता भन्न सक्छ होइन, कहिले उद्देश्य भनेर भन्न सक्छ। यी जे भने पनि एउटै विषयवस्तुहरू हुन्। र आजको प्रश्नमा चाहिँ तपाईँहरूलाई कारण भनेर राखिदिएको थिएँ। र यो दोहोरो लेखा भनेको तपाईँहरूलाई थाहै छ, आर्थिक कारोबारमा संलग्न भएका दुवै पक्ष, डेबिट पक्ष र क्रेडिट पक्षको अभिलेख राख्ने वैज्ञानिक र आधुनिक पद्धति हो। खास गरी एकोहोरो लेखा प्रणालीमा भएका अवगुणहरूलाई अन्त्य गर्नको लागि यो दोहोरो लेखा प्रणाली अवलम्बन गरिएको थियो। र विश्वव्यापी रूपमा हेर्नुहुन्छ भने सबैभन्दा पहिला सन् 1494मा इटालीको लुका पेसियोली भन्ने व्यक्तिले अवलम्बन गरेको यो दोहोरो लेखा प्रणाली चाहिँ नेपालमा 2018 साल चैतको 2 गतेदेखि लागू भएको थियो भनेर भन्न सक्नुहुन्छ। र मुख्यतः यसका कारणहरूमा चाहिँ यसको चाहिँ दोहोरो प्रभावलाई एउटा पोइन्ट आउट गर्ने, यसले दोहोरो प्रभावकै परीक्षण गर्छ, दोहोरो प्रभावको परीक्षण गर्छ हैन। यो ढङ्गले एउटा पोइन्ट आउट गर्ने। दोस्रोमा हामीले यसमा हेर्ने भनेको आर्थिक कारोबारका लागि प्रमाण कागजातहरू सङ्कलन गर्छ हैन, प्रमाण कागज एकिन गर्छ, प्रमाण कागज एकिन गर्छ। तेस्रोमा नाफा घाटा देखाउँछ, नाफा घाटा पनि यसबाट देखाउन सकिन्छ, कति चाहिँ रकम राखिएको भन्ने हिसाबले। चौथो चाहिँ दुवै पक्ष यसमा संलग्न हुन्छ, डेबिट पक्ष क्रेडिट पक्ष, असर यसैले देखाउँछ हैन, असरमा आधारित भएर हेर्न सकिन्छ। त्यसपछि यसमा हामीले हेर्ने भनेको वित्तीय अवस्था पनि यसले जानकारी दिन्छ, वित्तीय अवस्थाको जानकारी दिन्छ। अङ्कगणितीय शुद्धताको पनि यसले परीक्षण गर्छ, अङ्कगणितीय शुद्धताको यसले परीक्षण गर्छ हैन। यो ढङ्गले तपाईँहरूले राख्न सक्नुहुन्छ। यी पोइन्टहरूलाई आधार बनाएर नेपालमा दोहोरो लेखा प्रणाली अवलम्बन गरिनुका कारणहरू निम्नानुसार छन् भन्ने हिसाबले लेख्न सक्नुहुन्छ है त। ल, अर्को प्रश्न राखिदिएको थिएँ मैले, केही तपाईँहरूको जिज्ञासा भयो भने च्याट बक्समा लेख्दै गर्नुहोला। मैले अहिले फिडब्याकको अन्त्यतिर भए पनि र अहिले लास्टमा तपाईँहरूलाई 5 मिनट जति, 5-7 मिनट जति तपाईँहरूको बोलेरै सोध्ने खालको प्रश्नहरू केही छ भने बोलेरै तपाईँहरूलाई प्रश्न सोध्ने अवसर दिउँला। अहिले चाहिँ यो बिचमा चाहिँ फेरि एकैचोटि सबैजना बोल्नुभयो भने हो हल्ला हुने भएको भएर केही रह्यो भने नबुझेको जस्तो भयो भने च्याट बक्समा लेखिदिनु होला है त। पोइन्ट तपाईँहरूको 5 नम्बरको प्रश्नमा अलिकति डिस्क्राइब गरेर लामो लेख्नुभयो भने 7-8वटा भए पनि हुन्छ। अलिक छोटा छोटा पोइन्टहरू मात्रै, पोइन्ट मात्रै लेख्नुभयो भने चाहिँ 9-10वटा पोइन्टहरू लेख्ने, थोरै व्याख्या गरेर लेख्नुपर्छ है त। ल, अब तेस्रो प्रश्नमा जाउँ। नगदी किताबको बारेमा थियो हाम्रो तेस्रो प्रश्न। नगदी किताबको बारेमा हामीले चर्चा गरेका थियौँ र यसको मैले महत्त्व भनेर सोधेको थिएँ। परीक्षामा महत्त्व पनि सोध्न सक्छ, अवयवहरू पनि भनेर सोध्न सक्छ, सही ढङ्गले हेर्नुहोला। र तपाईँहरूलाई थाहा नै छ, नगदी किताब भनेको कुनै पनि व्यवसाय, पेसा अथवा व्यक्तिगत रूपमा दैनिक रूपमा भएको नगद लेनदेन अथवा भुक्तानीसँग सम्बन्धित रहेर खास गरी नगदी रसिदको रूपमा राखिएको अभिलेख किताब हो अथवा एउटा क्यासबुक हो, जसलाई अङ्ग्रेजीमा क्यासबुक नै भन्छ। र यसले चाहिँ क्यास फ्लो र क्यास आउटफ्लोको विवरण चाहिँ यसमा देखिन्छ भन्ने हिसाबले छोटो परिभाषा दिन सक्नुहुन्छ। र यसमा चाहिँ मुख्यतया एउटा भनेको लेनदेनको विवरण चाहिँ यसले दिने हो, लेनदेन कति हुन्छ भन्ने सन्दर्भमा यसबाट जानकारी प्राप्ति हुन्छ। अर्को भनेको यो लेखाको आधार पनि हो, किन भन्दाखेरि आम्दानी भइसकेपछि आम्दानी जनाउनु पर्यो, त्यसकै लागि रसिद काटिएको हुन्छ हैन। र यसले चाहिँ मुख्यतया यो आम्दानी हुन्छ, विशेष गरी नगदी रसिदले के हुन्छ त आम्दानी भएको प्रमाण पेश गर्छ, आम्दानी भएको प्रमाण अथवा यसलाई हामीले यो रसिदको रूपमा रहन्छ, यो रसिदको रूपमा आम्दानीको प्रमाण हो अथवा कुनै व्यक्तिले भुक्तानी गरेको प्रमाणको रूपमा हुन्छ। यसले लेखा परीक्षण गर्न पनि यसले आधार प्रदान गर्छ, लेखा परीक्षणसँग सम्बन्धित रहेर लेखा परीक्षणको आधार सिर्जना गर्छ भनेर भन्न सकिन्छ। र यसले चाहिँ दैनिक रूपमा नै यसले चाहिँ कारोबारको अभिलेख राख्छ, दैनिक रूपमा कारोबारको अभिलेख राख्छ भनेर भन्न सकिन्छ हैन। त्यस्तै गरेर यसले चाहिँ लेजरको काम गर्छ, खातामा लेजरको पनि काम गर्छ यसले, यो एउटा लेजर हो, लेजरको काम गर्छ भनेर भन्न सकिन्छ। र सँगसँगै बैङ्क हिसाब मिलान गर्न पनि सजिलो हुन्छ, बैङ्क हिसाब मिलान गर्न नगद कति आयो भन्ने कुरा थाहा पाउने हैन, बैङ्कमा कति राख्ने, बैङ्क हिसाब मिलान गर्न सहयोग गराउँछ। आठौँ पर्वमा हेर्नुहुन्छ भने पारदर्शिता प्रवर्धन गर्न पनि यसले सहयोग गर्छ, किन भन्दाखेरि रसिद नै काटिएको हुन्छ हैन, पारदर्शिता प्रवर्धन गर्न यसले सहयोग गर्छ। र सँगसँगै नगद बाँकी कति छ भन्ने सन्दर्भमा पनि बाँकी नगद अथवा शेष बाँकीका कुराहरू यसमा हेर्न सकिन्छ। यी पोइन्टहरू समावेश गरेर तपाईँहरूले यो नगदी किताबको महत्त्वलाई लेख्न सक्नुहुन्छ। ल, मैले अलिकति पोइन्ट आउट मात्रै गरिदिएको छु।
र सोही ढङ्गले तपाईँहरूले यसलाई बुझ्नुपर्ने हुन्छ। र परीक्षामा यो नगदी किताब पनि सोधिसकेको प्रश्न हो र फेरि पनि नसोध्ला भन्न सकिँदैन। र यो नगदी किताब त प्रत्येक कार्यालयमा रसिदबाट नगदमा भुक्तानी गर्दाखेरि तपाईँहरूले कहीँ कतै कुनै बिल तिर्नु भएको छ, पैसा तिर्नु भएको छ र रसिद काटेर दिएका छन् भने त्यसलाई नै नगदी रसिदका रूपमा मानिने भएको भएर यो एकदम व्यावहारिक रूपमा प्रयोगमा पनि आउँछ। तथापि अब सूचना प्रविधि र डिजिटल पेमेन्टको युग आइसकेपछि नगदी रसिद अब बिस्तारै कम प्रयोग हुँदै गएको छ। अहिले अब राजस्व व्यवस्थापन प्रणाली अथवा राजस्व प्रशासन अथवा राजस्व प्रणालीद्वारा सिर्जित आरएमआइएसले नै भौचर सिर्जना गर्ने भएको भएर एकदमै धेरै प्रयोग हुने अवस्था त छैन, तथापि यो पनि प्रयोग भएको अवस्था चाहिँ छ भनेर लेख्न सकिन्छ। र चौथो प्रश्नको रूपमा राखेका थियौँ हामीले अन्तिम लेखा परीक्षणको महत्त्व भनेर। अन्तिम लेखा परीक्षण र यो सबै सरकारी कार्यालयहरूको, तिनै तहका सरकारको कार्यालयहरूको महालेखा परीक्षकद्वारा गरिने लेखा परीक्षकलाई हामीले अन्तिम लेखा परीक्षण भनेका थियौँ होइन। कसको त? तिनै तहका सरकारको। तिनै तह भनेको एउटा सङ्घीय सरकार, अर्को प्रादेशिक र स्थानीय सरकार हुने भयो होइन। र यी तिनवटा एकै लेखा परीक्षण कसले गर्छ त? महालेखा परीक्षकबाट हुन्छ। हामीले अन्तिम लेखा परीक्षणको कुरा गर्दैछौँ, महालेखा परीक्षण। र कसरी हुन्छ त भन्दाखेरि धारा 241 अनुसार हुन्छ हैन। नेपालको संविधानको भाग 22 मा धारा 240 र 41 मा महालेखा परीक्षक सम्बन्धी व्यवस्था छ र त्यसमध्ये पनि 241 मा काम कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था छ, सोही अनुसार कार्य सम्पन्न हुन्छ। र अहिले यसमा चाहिँ हाम्रो प्रश्नले मागेको अन्तिम लेखा परीक्षणको महत्त्व उल्लेख गर्नुहोस् भनेर भनेको छ। मुख्यतया प्रत्येक लेखा परीक्षणले नै सार्वजनिक कोषको अवस्था के हो, सार्वजनिक आय व्ययको अवस्था के हो भन्ने कुराको निर्क्यौल गर्नु नै मुख्यतया आन्तरिक र अन्तिम लेखा परीक्षणको महत्त्वको विषय बन्छ। तर हामीलाई परीक्षाले के सोध्यो त? प्रश्नले अन्तिम लेखा परीक्षणको मात्रै सोधेको भएर अन्तिम लेखा परीक्षणमा हामी फोकस भएर लेख्ने हो, जसमा म केही पोइन्ट आउट गरिदिन्छु, तपाईँहरूले लिस्ट आउट पनि गर्न सक्नुहुन्छ, नोटमा पनि होला के के हुनसक्छ त महत्त्व भनेर म एक दुईवटा नोट डाउन गरिदिन्छु है त। एक नम्बरमा हेर्नुभयो भने सार्वजनिक स्रोतको प्राप्ति उपयोग हैन, प्राप्ति पनि हुने भयो र उपयोग पनि हुने भयो। सम्बन्धमा परीक्षण, मूल्याङ्कन र विश्लेषण गर्न यो एउटा पोइन्ट हो। दोस्रोमा हेर्नुहुन्छ भने बेरुजु पहिचान गरी सुधारका लागि सिफारिस गर्न, सुधार गर्न पनि यसले सिफारिस गर्छ। चारै प्रकृतिको बेरुजु चाहिँ मुख्यतया तीन प्रकृतिको, सैद्धान्तिक सहित चारै प्रकृतिको बेरुजु चाहिँ यसमा हेर्न सकिन्छ। अर्को भनेको हानि नोक्सानी भयो, हानि नोक्सानी भएको खण्डमा नियमित वा असुल उपर गर्न प्रतिवेदन गर्दछ। नियमित भनेको प्रमाण कागजात जुटाउने काम पनि हुन सक्छ अथवा प्रतिवेदनको काम पनि हुन सक्छ भनेर भन्न सकिन्छ। र यसले चाहिँ मुख्यतया पाँचवटा आधारका आधारमा चाहिँ लेखा परीक्षण गर्छ। एउटा भनेको नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्यका आधारमा लेखा परीक्षण गरी बेरुजु पहिचान गर्दछ भनेर भन्न सकिन्छ। तपाईँहरूले सारिरहनु पर्दैन है, यी विषयहरूको नोट नै पठाइदिन्छु मैले, पिडिएफ नै पठाइदिन्छु, त्यो तपाईँहरूले हेर्नु होला है त, सार्नु पर्दैन। पहिला पनि तपाईँहरूले कक्षामा नोट पक्कै पाउनु भएको छ। र सँगसँगै आय र व्ययको अवस्थालाई यकिन गर्न पनि यसले सहयोग गर्छ। आय र व्ययको अवस्था यकिन गर्न सघाउँछ। अर्को भनेको सार्वजनिक कोषको सदुपयोगमा जोड दिन्छ। सार्वजनिक कोषको सदुपयोगमा जोड दिन्छ। पोइन्ट आउट मात्रै गरिदिन्छु, तपाईँहरूले वाक्यमा प्रयोग गर्नु होला अलि मिलाएर। र अर्को भनेको पारदर्शिता र जवाफदेहिताको दृष्टिकोणबाट हेर्न सकिन्छ। पारदर्शिता र जवाफदेहिता भनेर, र यो भनेको लेखा र लेखा व्यवसाय सञ्चालन तथा लेखा परीक्षण गर्दा पारदर्शिता प्रवर्धन गर्छ भनेर भन्न सकिन्छ। आठौँ नम्बरमा वित्तीय जोखिम न्यूनीकरण गर्न भनेर भन्न सक्छौँ। वित्तीय जोखिम न्यूनीकरण गर्न त्यसका लागि पनि यसले सघाउँछ। मुख्यतया मैले तपाईँहरूको नोटमा झन्डै 13-14वटा पोइन्ट आउटै गरिदिएको छु, सोही अनुसार तपाईँहरूले हेर्नुहोला। पहिलाको नोट त पक्कै हेरिरहनु भएको छ नि, कक्षामा दिएको नोटहरू कक्षामा कक्षा लिने साथीहरूले पक्कै पनि हेरिरहनु भएको होला। त्यहाँनिर अलिकति डिटेलमै राखिदिएको छु नोट, अलिकति हेर्नु होला है साथीहरू। कुनै एउटा बुकलाई त तपाईँहरूले आधार मानि नै रहनु भएको छ र सँगसँगै नोटहरूलाई पनि हेर्नुभयो भने अलिकति थोरै प्लस पोइन्ट भए पनि हुन्छ। लेखांशीको सन्दर्भमा त हामीले प्रत्येक कक्षामा प्रश्न उत्तर आधारमै लेखेको भएर सोही आधारमा तपाईँहरूले लेख्नुभयो भने भइहाल्छ। आठौँ नम्बरमा लेखियो होइन। नौौँ नम्बरमा हेर्नुहुन्छ भने कानुन परिपालन भए नभएको परीक्षण गर्छ। भए नभएको परीक्षण गर्दछ भन्ने हिसाबले पनि तपाईँहरूले राख्न सक्नुहुन्छ। त्यसपछि दशौँ नम्बरमा गुणस्तरको विषय राख्न सक्नुहुन्छ। गुणस्तर प्लस कार्यकुशलताको विषय, लेखा परीक्षणलाई गुणस्तरीय बनाउँदै लैजाने र लेखा परीक्षण गर्न खटिने अधिकारीलाई कार्यकुशल ढङ्गले सेवा पुर्याउन सक्ने अथवा लेखा परीक्षण गर्न सक्ने कुरालाई लेख्न सकिन्छ। र अर्को भनेको प्रतिवेदनको विषय हेर्न सक्छौँ। प्रतिवेदन सार्वजनिकीकरण, अस्ति भर्खर सार्वजनिक भयो होइन, 62औं प्रतिवेदन आएको छ र बेरुजुको सम्बन्धमा त्यहाँबाट तपाईँहरू अपडेट पनि हुँदै जानु होला है त। ल, यति विषयहरू चाहिँ लेखा परीक्षण अथवा अन्तिम लेखा परीक्षणको सम्बन्धमा जान्ने र पोइन्ट आउट मात्रै गरिदिएको हो। नोट पठाइदिइहाल्छु म तपाईँहरूलाई, यो विषयको नोट पठाइदिन्छु, त्यहाँनिर हेर्नु होला है त। ल, यहाँ के राखेको थिएँ मैले, आयको विवरण हो। अर्को भनेको पाँचौँ नम्बरमा बैङ्क जमानत र अवितरित आयको विवरण राखेको थियो। के लेख्नुभयो यहाँ च्याट बक्समा, के लेख्नुभयो जस्तो छ। म्यासेज मैले लास्टमा हेर्छु भनेको छु है साथीहरू, अहिले म्यासेज हेरेको छैन है।
ल सर कपी चेक भएन भन्नुभएको छ, कपी आएकै छैन मसँग, तपाईँहरूले यसो मलाई म्यासेजमा मात्रै पठाउनु भएको हो, त्यो भएको भएर मैले हेर्न पाएको छैन, हेरौँला त्यसलाई है। उमेन्द्र खतीले के लेख्नुभयो साथी, जे पाए त्यही नलेख्नु होला है। मैले म्यासेज हेरेको छैन है साथी, अहिले म्यासेज हेरेको छैन, भर्खर मात्रै हेरे हो, लास्टमा हेर्छु भनेको छु नि त, म्यासेज जति लास्टमा, म्यासेजहरू लास्टमा हेर्छु भनेको छु। त्यो भएको भएर अहिले हामीले सरसर्ती हेर्दै जान्छौँ, केही जिज्ञासा भयो भने तपाईँहरूको त्यहाँ राखिराख्नु होला, अहिले सम्बोधन गर्छु है, जे पाए त्यही चाहिँ नलेख्नु होला ल। र अर्को भनेको यो बैङ्क जमानतको विषय छ, बैङ्क जमानतको विषय। ल, र यो बैङ्क जमानतको सन्दर्भमा हेर्नुहुन्छ भने यो कुनै पनि व्यक्तिले, कुनै पनि संस्थाले तिर्नुपर्ने ऋणहरूको सम्बन्धमा, दायित्वको सम्बन्धमा अथवा कुनै सार्वजनिक ठेक्कापट्टाको सम्बन्धमा हेर्नुभयो भने त्यो सुरक्षण बापत राखिने, बैङ्कले त्यो काम चाहिँ गर्न सक्छ, उक्त व्यक्तिले उक्त संस्थाले त्यो काम गर्न सक्छ भनेर सुरक्षण बापत राखिएको अथवा प्रदान गरिएको एउटा कागजपत्रको रूपमा रहन्छ। त्यसका लागि निश्चित प्रतिशत शुल्क चाहिँ त्यस्तो व्यक्ति र संस्थाले तिरिरहेको हुन्छन् र त्यसरी तिरेको रकमबाट उनीहरूले सुविधा दिने भनेको यो व्यक्तिले यति बराबरको रकम चाहिँ तिर्न सकेन भने बैङ्कले तिरिदिन्छ भन्ने खालको ग्यारेन्टी गर्नलाई चाहिँ बैङ्क जमानत भन्छौँ। यसर्थ कुनै पनि व्यक्ति वा संस्थाले तिर्नुपर्ने ऋण वा पुरा गर्नुपर्ने दायित्व निजले पुरा नगरेमा, भुक्तानी नगरेमा निजको तर्फबाट म भुक्तानी गरिदिउँला भनेर बैङ्कले जारी गरेको प्रतिज्ञा पत्रलाई हामीले ब्याङ्क ग्यारेन्टीको रूपमा लिन्छौँ। र यसमा मुख्यतया दुईवटा वर्गहरू हुन्छ। एउटा चाहिँ ग्राहक वर्ग हुन्छ जसले चाहिँ क्लाइन्टको रूपमा ब्याङ्कबाट त्यो ब्याङ्क ग्यारेन्टी लिन्छ र अर्को चाहिँ आसामी अथवा साहु वर्ग हुन्छ जसले चाहिँ त्यो ब्याङ्क ग्यारेन्टी प्रदान गरेको हुन्छ, प्रवाह गरेको हुन्छ भनेर हेर्नु पर्यो। र प्रत्येक जमानतमा ब्याङ्क ग्यारेन्टीमा मिति राखिएको हुन्छ, सँगसँगै त्यो मितिमा आधारित भएर ल त्यो मितिमा आधारित भएर निश्चित समयको 120 दिनसम्मको, 90 दिनसम्मको, 6 महिनासम्मको, कति समयसम्मको लागि ब्याङ्क ग्यारेन्टी लिएको हो त्यो कुरा पनि हुन्छ। र तपाईँहरूले यो ब्याङ्क ग्यारेन्टीमा विभिन्न किसिमका प्रकारहरू छन् भनेर भनेको थिएँ मैले कक्षामा। सामान्यतया त्यसको डिस्क्रिप्सन यो 2.5 को हो र यसमा धेरै डिटेलमा गइरहनु पर्दैन। त्यसैले यहाँ एउटा फोन आएको रहेछ, एकैछिन है। ल यसको लागि मुख्यतया हामीले यो बैङ्क जमानतभित्र एउटा बोलपत्र जमानतलाई हेर्ने, अर्को भनेको कार्य सम्पादन जमानतलाई हेर्ने, अर्को भनेको पेस्की जमानत, अर्को भनेको धरौटी जमानतलाई हेर्न सक्नुहुन्छ। र अरू यो बाहेक अरू वित्तीय हुन सक्छ, विविध जमानतहरू हुन सक्छन्। यी कुराहरूलाई पनि पोइन्ट आउट गरिदिएर हेर्न सक्नुहुन्छ। यो बोलपत्र जमानत भनेको ठेक्कापट्टासँग सम्बन्धित रहेर त्यो काम गर्ने नगर्ने सन्दर्भमा गरिने खालको जमानत अथवा बोलपत्र गर्दाखेरि रकम जम्मा नगरेर यति प्रकारको रकम चाहिँ ब्याङ्क ग्यारेन्टीको रूपमा पेश गर्ने खालको जमानत भयो। कार्य सम्पादन भनेको टेन्डर पारिसकेपछि ठेक्का सम्झौता गर्ने सन्दर्भमा ल्याइने खालको जमानत कार्य सम्पादन भयो। पेस्की जमानत भनेको चाहिँ ठेक्का पाइसकेपछि मोबिलाइजेसन बापतको काम गर्ने सन्दर्भमा लिने जमानत भयो। धरौटी भनेको कुनै काम टुङ्गो नलागेसम्म राखिएको रकमको जमानत हुने भयो। वित्तीय भनेको कुनै पनि बैङ्क तथा वित्तीय संस्थाबाट जारी हुने, त्यसका लागि बैङ्क तथा वित्तीय संस्थाबाट फाइनेन्सियल ट्रान्जेक्सनको लागि तयार हुने, जारी हुने भयो। र त्यो बाहेक अन्य किसिमका सबै किसिमका धरौटी सम्बन्धी जमानतहरूलाई विविध धरौटी भनेर भन्न सक्ने भयो। यी क्याटेगोरीमा आधारित रहेर यस्ता खालका बैङ्क जमानतहरू हुन्छन् भन्ने हिसाबले तपाईँहरूले लेख्नुहोला। धेरै डिटेलमा जानु पर्दैन। 2.5 नम्बर मात्रै यो छोटकरीमा लेख्नुहोस् भनेको हुन्छ। र यसको 2.5 नम्बरको प्रश्नमा यसरी छोटकरीमा लेख्नुहोस् भनेर भन्यो भने निष्कर्ष लेखिरहनु पर्दैन। र तपाईँहरूले यसका लागि झन्डै एक पेज अलिक कम होइन, यो दुईवटा प्रश्न गरेर हामीले जेनरली 5 नम्बरको प्रश्नलाई यदि छोटो छोटो खालको विषयवस्तुहरू छ भने 1.5 पेज लेख्ने गर्छौँ। त्यो भएको भएर 0.75 पेज जति भन्नुको अर्थ यो एउटा पेज भयो भने यति बराबरको चाहिँ 2.5 नम्बरलाई लेख्ने र फेरि यो पछि अर्को पेजको यति जति चाहिँ 2.5 नम्बरलाई लेख्नुपर्छ। त्यो ढङ्गले तपाईँहरूले तयारी गर्नुपर्ने हुन्छ। र जसरी तपाईँहरूलाई मैले कक्षामा लेखाएको छु प्रत्येक प्रश्नको जस्तो 5 नम्बरको प्रश्नको लागि पनि 12वटा जति 10-11वटा जति पोइन्ट आउटहरू बुलेट गरिदिएको थिएँ महत्त्वहरूलाई लेख्दाखेरि सोही ढङ्गले तयारी गर्नुभयो भने हुन्छ है। अर्को छ यो अवितरित आयको विवरण भनेर दोस्रो राखेका थियौँ। र यसमा पनि मैले तपाईँहरूलाई कक्षामा पनि भनेको थिएँ यो रिटेन अर्निङको बारेमा, अवितरित आय भनेर भन्छौँ। र यो आय भनेको चाहिँ खास गरी कुनै पनि व्यावसायिक संस्था, फर्म वा कम्पनीले आम्दानी गरेकै रकम हो, तथापि त्यो रकम चाहिँ अहिलेको अवस्थामा यो आर्थिक वर्षमा, चालु आर्थिक वर्षमा अथवा विगत आर्थिक वर्षको लागि यो अहिलेको समयमा लाभांश, बोनस, डिभिडेन्डको रूपमा नदिने र सङ्गठनकै वित्तीय अवस्थालाई सुदृढ बनाउँदै लैजानको लागि राखिरहने प्रवृत्तिलाई हामीले चाहिँ रिटेन अर्निङको रूपमा हेर्छौँ भनेका थियौँ। र यसका अवयवहरूको रूपमा पहिलेको अवधिमा भएको रकमलाई चाहिँ जोड्दै जाने, चालु अवधिको नाफा राख्ने, लाभांशहरू चाहिँ निश्चित मात्र दिने र अन्तिममा चाहिँ यी सबैको जोड जम्मा गरेर अवितरित आय चाहिँ गणना गर्ने भन्ने हिसाबले राखेका थियौँ। सो हिसाबले तपाईँहरूले यो अवितरित आयको विषयलाई हेर्नुहोला। र यहाँनिर यो मैले किन लेखाएको छैन भन्दाखेरि 16वटै प्रश्नहरूको सबै 16वटा प्रश्नहरू तपाईँहरूको 1.5 घन्टाको कक्षामा लेखेर सम्भव हुँदैन। त्यो भएको भएर यहाँनिर मैले भनेका कुराहरूलाई सबै पिडिएफमा म तपाईँहरूलाई पठाइदिन्छु, त्यही हेर्नुहोला। र अहिले सारिरहनु चाहिँ पर्दैन, कन्सेप्ट चाहिँ क्लियर गर्दै जाउँ है त। सिलेबसमा कार्यालय व्यवस्थापन छैन त सर भन्नुभएको छ। सिलेबस एकचोटि राम्ररी हेर्नुहोला। त्यो सब टपिक मात्रै हेऱ्यो भने चाहिँ कार्यालय व्यवस्थापन भन्ने विषय देखिँदैन, तर शीर्षक, हेडिङ शीर्षक नै हेर्नुभयो भने चाहिँ त्यसमा कार्यालय व्यवस्थापन भनेर राखेको छ। परीक्षामा कार्यालय व्यवस्थापनसँग सम्बन्धित प्रश्न सोधिसकेको छ। त्यो भएको भएर तपाईँहरू त्यही झुक्किनुहुन्छ भनेर नै मैले यो शीर्षक राखिदिएको। कहाँनिर छ भनेर हेर्नुभयो भने कार्यालय व्यवस्थापनको शीर्षक यो कार्यविधि कार्यालय अथवा कार्यविधि सम्बन्धी पोइन्ट थियो, कहाँनिर छ? आवधिक योजना, बजेट, यो पाँचौँ शीर्षकमा भयो जस्तो लाग्थ्यो। कार्यालय व्यवस्थापन 6 नम्बर, छैटौँ शीर्षक हेर्नु त, छैटौँ शीर्षक नै तपाईँहरूको कार्यालय व्यवस्थापन हो। ल, सिलेबस राम्रोसँग हेरौँ है साथीहरू, सिलेबस नै हेरेन भने कठिन हुन्छ, त्यति धेरै सजिलो पनि छैन। प्रतिस्पर्धी साथीहरू तपाईँहरू जस्तै अब तपाईँहरू मध्येकै साथीहरूले नाम निकाल्ने हो, जसले धेरै पढ्छ उसैले नाम निकाल्ने हो। त्यो भएको भएर आफैलाई अब्बल बनाउनु पर्यो। सिलेबस के छ भन्ने कुरा अब पनि जान्नु भएन, सिलेबसमै छैन भन्नुभयो भने अलिकति पास हुन कठिन होला। र कहिलेकाहीँ धेरै जान्ने भयो भने पनि मान्छे असफल हुने सम्भावना हुन्छ। त्यो भएको भएर ती विषयहरूलाई पनि ख्याल गर्ने, समयलाई पनि व्यवस्थापनमा, टाइम म्यानेजमेन्टमा ध्यान दिने। र यो नमुना सेट आज मैले राखिदिएको नमुना सेटको तपाईँहरूको जम्मा समय भनेको 2.5 घन्टा थियो होइन, 2.5 घन्टाको समय थियो र 2.5 घन्टा समयमा तपाईँहरूले सबै प्रश्नहरू लेख्नु भएको छैन, दुईजनाले लेख्नु भएको होला। मलाई पठाएका साथीहरूले पनि पुरै प्रश्न एटेम्प गर्नुभएको छैन, अलि अल्छी अल्छी पाराले पढिरहनु भएको छ। त्यो पाराले फेरि नाम निकाल्न अलिक कठिन होला साथीहरू। त्यो भएको भएर र अलिक पुरै पुरै हेर्ने गरी सबै प्रश्नहरू अलिकति बुझ्ने गरेर र टाइम म्यानेजमेन्ट, कुनै पनि यो लिखित प्रश्नको परिचयमा अथवा लिखित पत्रको सन्दर्भमा तपाईँहरूलाई एकैछिन यो विषयवस्तुहरू त तपाईँहरूले पिडिएफमा पनि पाइहाल्नुहुन्छ। के भन्यो भने के लेख्ने भन्ने सन्दर्भमा म एकैछिन भन्छु। चर्चा गर्नुहोस् भन्यो भने, चर्चा गर्नुहोस् भन्यो भने तर्क पनि दिने, सकारात्मक कुराहरू पनि लेख्ने, विषयमा जोड दिने होइन। एउटा मूल्याङ्कन गर्नुहोस् भन्यो भने मूल्याङ्कन गर्नुहोस् भन्यो भने सकारात्मक र नकारात्मक दुईटै कुरा लेख्ने, सकारात्मक नकारात्मक दुईटै कुरा लेख्ने। तेस्रो पोइन्ट, कानुनी व्यवस्था भन्यो भने यही नियममा जुन कानुन भनेको छ यही नियममा जे छ सेम टु सेम लेख्ने। सम्भव छैन भने मात्रै प्याराग्राफमा जाने, एकदमै लामो विषयवस्तुहरू छ भने मात्रै पोइन्ट आउट गर्दै जाने। असर भन्यो भने पनि सकारात्मक र नकारात्मक दुईटै लेख्ने, सकारात्मक नकारात्मक दुईटै लेख्ने। यो ढङ्गले तपाईँहरू जानु होला। र जेनरली तपाईँहरू चाहिँ लेख्दाखेरि बुलेटमा लेख्ने, जेनरली प्रश्नको फर्म्याटमा हेर्नुभयो भने बुलेटमा नै लेख्ने गर्नुपर्ने हुन्छ। बुलेटमा लेख्नु भएन भने पास हुने सम्भावना अलिकति कम हुन त अब तथ्यहरू तथ्याङ्कहरू राखियो भने पास नहुने भन्ने त हुँदैन, तथापि बुलेट आउट गर्ने र खास गरी तीन खण्डमा बाँड्ने प्रत्येक प्रश्नलाई, एउटा ओपनिङ पार्टमा भनेको विषय प्रवेश गर्ने एक दुई लाइनमा, 5 नम्बरको प्रश्न हो भने 2 लाइन। त्यसपछि दोस्रोमा बडी पार्ट हुन्छ 10 बुलेट, 10वटा बुलेटमा जति लेख्ने। तेस्रो क्लोजिङ पार्ट हुन्छ एक वाक्य लेख्ने। यति भयो भने बल्ल 5 नम्बरको लागि तपाईँहरूको फर्म्याटमा जान्छ। यो 5 नम्बरको लागि हो। र 10 नम्बरको लागि भयो भने, 10 नम्बरको भयो भने जेनरली तपाईँहरूलाई दुईवटा विषयवस्तुहरू जोडेर 10 नम्बरको प्रश्न चाहिँ आउने गर्छ। र 10 नम्बरमा भयो भने चाहिँ ओपनिङ पार्ट के हुन्छ त, अलि बढी हुनसक्छ पार्ट, 5 लाइन जति कम्तीमा लेख्ने। दोस्रो बडी पार्ट 10 + 10 पोइन्ट भनेको दुईवटा सेक्टर भयो भने 10-10वटा गरेर सकिँदैन, 7-8वटा 7-8वटा पनि हुनसक्छ महत्त्वपूर्ण भयो भने। र क्लोजिङ पार्ट दुई वाक्य, दुई वाक्यमा 4 लाइनमा सकाइदिने। ल, यो ढङ्गले जानुभयो भने तपाईँहरूको फर्म्याट मिल्छ र सोही ढङ्गले तपाईँहरू परीक्षामा सफल हुने सम्भावना पनि बढ्छ है। र कक्षामा पनि धेरै जसो हामीले यही तरिकाले नै गइराखेका हुन्छौँ। ल, यति कुराहरू भयो। पिडिएफ कताबाट लिने हो भन्नुभएको छ, पिडिएफ चाहिँ तपाईँहरूको एप्लिकेसनमै अपडेट हुन्छ। अब अर्को प्रश्नतर्फ जाउँ। अर्को प्रश्नमा मैले राखिदिएको थिएँ खास गरी यो कार्यालय व्यवस्थापनको महत्त्व भनेर। कार्यालय व्यवस्थापनको महत्त्व भनेर राखेको थिएँ। र यसमा खास गरी तपाईँहरूले हेर्नुभयो भने सङ्गठनको उद्देश्य प्राप्तिका लागि सङ्गठनमा उपलब्ध भएका सबै किसिमका स्रोत साधनहरू तिनीहरूको संयोजन गर्ने किसिमका कार्यक्रमहरूलाई त्यस्तो खालको पद्धतिलाई हामीले कार्यालय व्यवस्थापन भन्छौँ। स्रोत साधनलाई मितव्ययी, प्रभावकारी र कुशलतम ढङ्गले परिचालन गर्दै सङ्गठनमा सङ्गठन निर्माण गर्ने, नियन्त्रण, समन्वय, मूल्याङ्कन, सुपरिवेक्षणसम्मका कार्यहरू सबै कार्यालय व्यवस्थापनभित्र पर्छन्। र यसमा खास गरी मुख्यतया एउटा चाहिँ लक्ष्य उद्देश्यमा फोकस हुने, लक्ष्य उद्देश्यमा फोकस भएर एउटा पोइन्ट लेख्ने, सङ्गठनको लक्ष्य उद्देश्य प्राप्ति गर्ने भन्ने हिसाबले। त्यसपछि तीन प्रकृतिका स्रोत साधन हुन्छन् कार्यालयमा, एउटा हुन्छ मानवीय, अर्को हुन्छ भौतिक र अर्को हुन्छ वित्तीय स्रोत साधन। र यस्ता स्रोत साधनको परिचालन गर्दाखेरि प्रभावकारी मितव्ययी ढङ्गले परिचालन गर्ने विषयलाई तपाईँहरूले राख्न सक्नुहुन्छ।
त्यस्तै गरेर तेस्रो नम्बरमा अधिकार प्रत्यायोजनको विषय राख्न सक्नुहुन्छ, अधिकार प्रत्यायोजनको विषय। चौथो नम्बरमा हेर्नुहुन्छ भने यो लागतलाई न्यूनीकरण विषयलाई हेर्न सक्नुहुन्छ, लागत न्यूनीकरण। पाँचौँ पोइन्टमा हेर्नुहुन्छ भने यो सूचना प्रविधिको प्रयोगलाई लेख्न सक्नुहुन्छ। छैटौँ पोइन्टमा OAS MIS को विषयमा लेख्न सक्नुहुन्छ। सातौँ पोइन्टमा हेर्नुहुन्छ भने अभिलेख व्यवस्थापन प्लस फाइलिङ प्लस अनुक्रमणिकाको कुरा हेर्न सक्नुहुन्छ। कति साथीहरूलाई त अनुक्रमणिका भने के हो भन्ने पनि थाहा छैन होला, होइन? यहाँ केही साथीहरू चाहिँ त्यस्तो खालको साथीहरू पनि हुनुहुन्छ, अनुक्रमणिका भने के हो, फाइलिङ भने के हो भन्ने कुरा थाहा नपाएका साथीहरू पनि हुनुहुन्छ। तथापि यी विषयहरू त अब सामान्य नै विषयहरू हुन्। फाइलिङ भनेको कार्यालयमा भएको कागजातहरूलाई चाहिँ मिलाएर राख्ने कामलाई फाइलिङ भन्छ भने त्यसको सूची बनाउने, सङ्केतीकरण गर्ने कामलाई चाहिँ अनुक्रमणिका भनेर भन्छ, होइन? त्यसपछि अर्को आठौँ नम्बरमा तपाईँहरूले गुनासो व्यवस्थापन, त्यस्तै गरेर बैठक व्यवस्थापनका कुराहरूलाई हेर्न सक्नुहुन्छ, पत्र व्यवहारका कुराहरूलाई हेर्न सक्नुहुन्छ, होइन? यी विषयवस्तुहरूलाई समेटेर अभिलेख व्यवस्थापन अथवा सोसँग सम्बन्धित केन्द्रित रहेर कार्यालय व्यवस्थापनको महत्त्वलाई तपाईँहरूले लेख्न सक्नुहुन्छ। र अर्को सातौँ नम्बरको 10 नम्बरको पोइन्ट चाहिँ तपाईँहरूलाई 16औं योजनाबाट राखिदिएको थिएँ। जो जो साथीले 16औं योजनाको रणनीति र रूपान्तरणकारी क्षेत्र घोक्नु भएको थियो, मैले कक्षामा यो चाहिँ जस्ताको तस्तै मेमो गर्नुहोला भनेर नोट डाउन गरिदिएको थिएँ, पोइन्ट आउट गरिदिएको थिएँ, नोटमा पनि राखिदिएको थिएँ। जो जो साथीहरूले हेर्नुभयो लेख्नुभयो, जो जो साथीहरूले हेर्नु भएन लेख्नु भएन। र मैले पढाउने कक्षाहरूमा तपाईँहरू त यो विद्युतको कक्षा छ, विद्युतमा एकदमै थोरै मात्रामा साथीहरू हुनुहुन्छ, धेरै साथीहरू पनि हुनुहुन्न। अन्य धेरैवटा ग्रुपहरूमा, धेरैवटा कक्षाहरूमा म तपाईँहरू जस्तै साथीहरूलाई सिकाउँदाखेरि यस्ता विषयहरूलाई खास गरी परीक्षामा आउने दृष्टिकोणबाटै प्रश्न उत्तर फर्मेटमै तपाईँहरूलाई यस्तै साथीहरूलाई लेख्ने गरेको छु, भन्ने गरेको छु। र अब यो विद्युतको त अलिक थोरै साथीहरू हुनुहुन्छ कक्षामा, त्यो भएको भएर त्यति धेरै भनिरहनु पनि पर्दैन। त्यसैले यसमा फेरि हाम्रो के गर्नु पर्यो त, यो 16 योजनाको विषय नासुमा पनि सोध्छ, शाखा अधिकृतमा सोध्छ, त्यसपछि विद्युतमा सोध्छ, होइन? खरिदारमा पनि कहिलेकाहीँ सम्बन्धित भएर त्यससँग सम्बन्धित विषयहरू सोध्ने भएको भएर सिलेबस ओरिएन्टेड भएर यसलाई हेर्नुपर्ने हुन्छ। यसमा तीनवटा रणनीतिहरू छन् र अन्तिमको एउटा त्यो सम्बन्धित क्षेत्रको रणनीति समेत गरेर चारवटा राख्न सकिन्छ। चारवटा रणनीतिहरू छन्, तपाईँहरूले जानी पनि सक्नुभएको होला। र रूपान्तरणकारी क्षेत्रहरू जम्मा जम्मी हेर्नु छ भने 13वटा रूपान्तरणकारी क्षेत्र छन्, रूपान्तरणकारी क्षेत्र। र यो घोक्ने, नघोकेसम्म पास भइँदैन साथी। लोकसेवा पढ्ने विषय त्यति सजिलो छैन, त्यति सजिलो छैन, सामान्य छैन। तपाईँहरू जस्तै प्रतिस्पर्धी साथीहरू पनि हुनुहुन्छ र एक हिसाबले लोकसेवालाई घोक सेवा पनि भन्छन्, किनकि यस्ता विषयहरू घोक्नुपर्छ। 16 योजनाले के के राखिदियो त्यही छ, त्यही लेख्नुपर्छ। कोही त साथीहरू हुनुहुन्छ जस्ताको तस्तै घोक्नुहुन्छ, आएर परीक्षामा लेख्नुहुन्छ, पास हुनुहुन्छ, होइन? केही साथीहरू हुनुहुन्छ अनावश्यक पढ्ने होइन, यत्तिकै बसिरहने गफ गर्ने साथीहरू हुनुहुन्छ, उहाँहरू फेरि के हुनुहुन्छ, फेल हुनुहुन्छ, होइन? जसले पढ्यो उसैले मेहनत गर्ने हो। यो पढुन्जेलसम्म, मेहनत गर्नुन्जेलसम्म यस्तो, त्यसपछि नाम निकालिसकेपछिको फेरि सान छुट्टै भइहाल्छ, होइन? त्यो भएको भएर अलिकति यसलाई मेहनत गरौँ। र यसमा तपाईँहरूले हेर्नुभयो भने खास गरी रणनीतिभित्र उत्पादन, उत्पादकत्व र प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्ने कुरा र दिगो विकास योजनालाई कार्यान्वयन गर्ने कुरा, त्यसपछि लैङ्गिक मूल प्रवाहीकरणको कुरा, आधुनिक प्रविधिको प्रयोग कुरा, जोखिम न्यूनीकरणको कुराहरूलाई आन्तरिकरण गर्ने कुरा र सँगसँगै नीति निर्माण र विकासले कार्यान्वयन गर्ने भन्ने हिसाबले चारवटा पोइन्टहरू छ। र रूपान्तरणकारी क्षेत्रको रूपमा समष्टिगत आर्थिक आधारहरूको सबलीकरण र उच्च आर्थिक वृद्धिलाई पहिलो रूपान्तरणकारी क्षेत्रको रूपमा राखेको छ। दोस्रोमा उत्पादन, उत्पादकत्व र प्रतिस्पर्धात्मक क्षमतालाई अभिवृद्धि गर्ने विषय राखेको छ। तेस्रोमा उत्पादनशील रोजगारी, मर्यादित श्रम र दिगो सामाजिक सुरक्षालाई राखेको छ। चौथोमा स्वस्थ, शिक्षित र दक्ष जनशक्ति अथवा सिपयुक्त जनशक्तिको रूपमा मानव पुँजीको निर्माण गर्ने विषयलाई राखेको छ। पाँचौँमा भौतिक पूर्वाधारलाई राखेको छ। छैटौँमा सहरीकरण र बस्ती विकास, सातौँमा लैङ्गिक समानता, सामाजिक न्यायको विषय, आठौँमा प्रादेशिक र स्थानीय अर्थतन्त्र, नवौँमा गरिबी निवारण, असमानताको न्यूनीकरणको विषय र दशौँमा पुँजीगत खर्च क्षमताको अभिवृद्धि गर्ने, प्रभावकारी वित्त व्यवस्थापन गर्ने, एघारौँमा शासकीय सुधार र सुशासन प्रवर्धन, बाह्रौँमा जैविक विविधता र जलवायु परिवर्तन र तेह्रौँ नम्बरमा दिगो विकासको लक्ष्य कार्यान्वयन सम्बन्धी विषयवस्तुहरू राखिएको छ। यसलाई चाहिँ 16औँ योजनामा जे छ त्यसमै आधारित भएर तपाईँहरूले मेमो गर्नुहोला। ल, ओके। परिभाषा र पोइन्ट त घोकिन्छ, बरु निष्कर्ष लेख्न सिकाइदिनु न भन्नुभएको छ। ल, एक दुईवटामा म निष्कर्ष पनि लेखिदिउँला है त। ल, अर्को छ, अर्को विषय भनेको सार्वजनिक खरिदका विधिहरूमा राखेर केन्द्रित भएर राखिदिएको थिएँ। र यो सार्वजनिक खरिदका विधिहरू तपाईँहरूले कतिको हेर्नुभयो सार्वजनिक खरिद ऐन 2063 र त्यसको व्याख्याको विषय पनि थोरै अलिकति परीक्षामा धेरै सोध्ने, जुनसुकै परीक्षाहरूमा पनि नयाँ सुबा, खरदार, शाखा अधिकृत सबै ठाउँमा सोध्ने भएको भएर मैले विधिहरू नै राखिदिएको थिएँ। यो इम्पोर्टेन्ट छ है, आज राखेका प्रश्नहरू सबै उत्तिकै इम्पोर्टेन्ट छन्, महत्त्वपूर्ण छन्। यिनै प्रश्नमध्येका म तपाईँहरूलाई यहीँनिर लेखेर दिन्छु, 3वटादेखि 4वटा प्रश्नहरू सिधै सोध्छ। यिनै प्रश्नमध्ये, यही सोधेकै प्रश्नभित्रको 3वटादेखि 4वटा प्रश्न यही सोधेकै, मैले सोधेका प्रश्नहरू पर्छ, यताउति केही हेर्नै पर्दैन, यिनै 3वटा 4वटा होइन, पढ्नेलाई भइहाल्छ। मैले नासुमा प्र्याक्टिस गराएको 80% प्रश्न आएको थियो अस्ति, नासुमा मात्रै प्र्याक्टिस गराएको होइन। अब यसमा पनि नआउने कुरै छैन। अब यो त अहिले हामीले फिडब्याक गराएको तपाईँहरूलाई प्रत्यक्ष रूपमा यस अगाडिका हाम्रो सेटहरू मात्रै भयो, त्यति धेरै कापीमा नै फिडब्याक दिएको थिएँ मैले। यसरी तपाईँहरूको सेटकै फिडब्याक डिटेलमा भएको थिएन। र यसमा आजको प्रश्नबाट 3वटादेखि 4वटा, 16वटामा 3वटादेखि 4वटा पर्नु भनेको एउटा सेटबाट चान्ने चुन्ने कुरा होइन। र अरूमा फेरि बिस्तारै अरू सेटहरू हेर्दै जाँदा अरू प्रश्नहरू पनि आउँछन्। सबै प्रश्नहरू यदि 4वटादेखि 5वटा सेट प्र्याक्टिस गर्न सकियो भने तपाईँहरूको 80% क्वेसन चाहिँ आइसक्छ। 4वटादेखि 5वटा सेट मैले प्र्याक्टिस गराउन पाएँ भने 80% आउँछ। आजकोमा तपाईँहरूको 20-25% चाहिँ कभरेज हुन्छ। र तपाईँहरूलाई थाहा छ सार्वजनिक निकायले कानुन बमोजिम खास गरी माल सामानको खरिद सम्बन्धी कार्य, निर्माण सम्बन्धी कार्य, परामर्श सेवाको खरिद र अन्य किसिमका काम कारवाहीको लागि यसमा हामीले के लेख्नुभयो, लेखा प्रणालीमा ग्यापको उपादेयता। उपादेयता भनेकै महत्त्व भने है साथी, महत्त्व हो, त्यो त्यसमा झुकिनु पर्दैन। र प्राप्त गर्ने अथवा त्यस्तो खालको चारै किसिमका सेवाहरू, निर्माणको कार्य, माल सामानको खरिद, परामर्श सेवा र अन्य सेवाका खरिद, चारवटा क्याटेगोरीमा राख्ने सार्वजनिक खरिदलाई र ती त्यस्ता किसिमको खरिदलाई व्यवस्थित गराउने खालको कानुनी प्रावधानका आधारमा, लागत अनुमानका आधारमा यसका विधिहरू चाहिँ फरक फरक हुन सक्छन्। सार्वजनिक खरिदको गुरु योजना, योजना त्यसका आधारमा तयार पारिएको लागत अनुमानका आधारमा नै यसमा फरक फरक हुने हो र सोही आधारमा यसका खरिदका विधिहरू पनि छनौट हुने हुन्। र यसमा तपाईँहरूलाई मैले पहिला पनि भनेको थिएँ, एउटा हाम्रो अन्तर्राष्ट्रिय स्तरबाट अन्तर्राष्ट्रिय बोलपत्रको विधि हुन्छ। नोटमा अलि डिटेलमा राखिदिएको छु, निष्कर्ष पनि राखिदिएको छु, त्यहाँनिर तपाईँहरूले हेर्नुहोला। सबै प्रश्नमा निष्कर्ष छैनन्, केही प्रश्नमा मात्रै छन्। र यसमा चाहिँ अन्तर्राष्ट्रिय स्तरमा बोलपत्र भनेको चाहिँ देशभित्रबाट सम्भव भएन, उत्पादक आपूर्तिकर्ता भएनन् भने क्षमता भएन भने विदेशमाटै विश्वव्यापी रूपमा टेन्डर गर्ने हो। यसलाई हामीले अन्तर्राष्ट्रिय टेन्डरको रूपमा हेर्छौँ। अर्को चाहिँ राष्ट्रिय आउँछ। राष्ट्रिय यो भनेको 20 लाख कट्यो भने सोभन्दा माथिकोलाई हामीले राष्ट्रिय बोलपत्र गर्न सक्छौँ। तेस्रो भनेको सिलबन्दी हो। सिलबन्दीमा 10 देखि 20 लाखको खरिदको रूपमा हामीले यसलाई हेर्न सक्छौँ, लागत अनुमानको विषय हो यो। चौथो भनेको सोझै हो, 10 लाखसम्म भन्छौँ। तीनवटा फर्मबाट दरभाउ लिनुपर्छ।
अथवा विगत वर्षको खरिदलाई आधार बनाउनुपर्छ, अथवा उद्योग वाणिज्य सङ्घको पनि दरभाउ लिन सकिन्छ। यो ढङ्गले हेर्न सकिन्छ। र यदि 1 लाखभन्दा कम हो भने चाहिँ सोझै लिन सकिन्छ। 1 लाखको चाहिँ सोझै भित्रको पनि सोझै भनेको डाइरेक्टै खरिद गर्न मिल्ने, तिनवटाको पनि कोटेसन लिन नपर्ने खालको खरिदलाई हामीले सोझै खरिदको रूपमा हेर्छौँ। यी चारवटा चाहिँ अनिवार्य रूपमा जानु पर्यो। यो बाहेक अरू पनि खरिदका तौर तरिकाहरू छन्। यो बाहेक हामीले हेर्ने भनेको अर्को भनेको उपभोक्ता समितिबाट हुने खरिद हो, उपभोक्ता समितिबाट। अर्को भनेको अमानतबाट पनि यस्तो खालको निर्माणको काम हुन सक्छ। यो पनि 1 लाखसम्मको मात्रै हो, यो 1 करोडसम्मको गर्न सकिन्छ हैन। नोटमा राखिदिएको छु है, एकदमै डिटेलमा राखिदिएको छु। सरले ठ्याक्कै क्वेसन र एन्सरको फर्मेटमा लेखाउनु भएन भनेर तपाईँहरूले टेन्सन लिनु पर्दैन। यो पिडिएफै बनाएर राखिदिएको छु। एकदमै अहिले चाहिँ डेलिभरी कन्सेप्ट चाहिँ क्लियर गराइदिन्छु। नोटमा चाहिँ कन्टेन्ट चाहिँ हुन्छ, सबै ओपनिङ पार्ट निष्कर्ष पार्ट चाहिँ हुँदैन। र कन्टेन्ट यो विषयवस्तुहरू चाहिँ यो प्रश्न सोध्यो भने लेख्नुपर्ने रहेछ भन्ने हिसाबले चाहिँ हुन्छ। र केही चाहिँ मोडलको रूपमा यिनै प्रश्नहरूको भित्रमा पनि परिचयसहित निष्कर्षसहित नै राखिदिएको छु। र यो प्रश्नलाई चाहिँ अलि धेरै पटक सोधेको भएर यो प्रश्नलाई एकदमै डिटेलमा यो सार्वजनिक खरिदका विधिहरूलाई एकदमै डिटेलमा राखिदिएको छु। र त्यतिको डिटेलमा चाहिँ कुनै पनि राइटरहरूले राखिदिएका छैनन् र त्यो ढङ्गले तपाईँहरूले हेर्नुपर्ने हुन्छ। ल, यसपछि आउँछ एकमुष्ट दर विधि एउटा, र अर्को चाहिँ उत्पादक वा अधिकृत विक्रेताद्वारा गरिने खालको क्याटलग सपिङ विधि भन्ने छ। र यो पनि खास गरी ब्रोसरमा आधारित रहेर खरिद गर्ने विधि छ। अर्को लिमिटेड टेन्डरिङ विधि, जसलाई सीमित बोलपत्रदाताले भाग लिने भन्छौँ। अर्को चाहिँ नयाँ चाहिँ लिने, पुरानो छ कार्यालयमा भने त्यसलाई चाहिँ फिर्ता गरिदिने बाइब्याक मेथडको रूपमा त्यस्तो खालको एउटा खरिदलाई पनि लिन सकिन्छ। यी सबै विषयवस्तुहरू भनेको माल सामान, परामर्श सेवा र अन्य किसिमको सेवाको सम्बन्धमा, अन्य खरिदहरूको सम्बन्धमा यति विषयवस्तुहरू हो। र यो बाहेक अर्को भनेको परामर्श सेवा खरिदको लागि दुईवटा विधिहरू छन्। एउटा भनेको प्रतिस्पर्धात्मक प्रस्ताव माग गर्ने विधि र दोस्रो भनेको चाहिँ सोझै वार्ता गरेर खरिद गर्ने खालको विधि। र प्रतिस्पर्धात्मक प्रस्तावको रूपमा हेर्नुहुन्छ भने 20 लाखभन्दा कम रकमको छ भने मौजुदा सूचीबाट खरिद गर्ने, 20 लाखदेखि 10 करोडसम्मको छ भने राष्ट्रिय बोलपत्र गर्ने, 10 करोडभन्दा माथिको छ भने अन्तर्राष्ट्रिय स्तरकै बोलपत्र गर्ने खालको कुरा भयो। र सोझै खरिदको सोझै वार्ताको भन्यो भने 5 लाखसम्मको चाहिँ कार्यालय प्रमुख आफैले, 5 देखि 20 लाखको हो भने एक तहको माथिल्लोको स्वीकृतिमा प्रस्ताव ल्याएर खरिद गर्न सकिन्छ भन्न सकिन्छ। र यसको निष्कर्ष लेख्दाखेरि सार्वजनिक खरिद गर्दा माल सामान, निर्माण कार्य, परामर्श सेवा वा अन्य सेवाको लागत अनुमान अनुसार सोझैदेखि अन्तर्राष्ट्रिय स्तरको बोलपत्र खरिद गर्न सकिने खालका विधिहरू चाहिँ सार्वजनिक खरिद ऐन 2063 र नियमावली 2064 द्वारा व्यवस्थित गरिएको छ भन्ने ढङ्गले तपाईँहरूले हेर्नुपर्ने हुन्छ सार्वजनिक खरिदको सन्दर्भमा है त। ल, अब थोरै हामी कानुन खण्डमा प्रवेश गरौँ। र कानुन खण्ड अलिकति घोक्ने खण्ड, एकदमै घोक्नुपर्ने खण्ड हो। ऐन नियमहरू मात्रै छ तपाईँहरूको, ऐन र विनियमावलीहरू मात्रै छ। र त्यो भएको भएर ऐन र विनियमावलीकै विषयमा फोकस भएर तपाईँहरूले यो कानुन खण्डलाई हेर्नुपर्ने हुन्छ। र कानुन खण्डबाट पनि तपाईँहरूलाई आउने भनेको 85 नम्बर हो, 85 नम्बर आउँछ कानुन खण्डबाट पनि। र यता पहिलो खण्डमा पनि 50 अङ्क र दोस्रो खण्डमा पनि 50 अङ्क आउने भएको भएर सबै विषय अतिको महत्त्वपूर्ण छ। पहिलो खण्डमा धेरैवटा टपिकहरू छन्, दोस्रो खण्डमा पनि धेरै नै छन्, तथापि अब नपढी नहुने छन्। तर केही क्वेसन छन् फिक्स छन्, फिक्स क्वेसन छन्, ती फिक्स्ड क्वेसन चाहिँ अनिवार्य रूपमा पढ्ने र अरू क्वेसनहरूलाई चाहिँ सर्फेसमा हेर्दै जाने हो। सबै विद्युत प्राधिकरणको ऐनै घोकेर बस्ने सक्ने अवस्था हुँदैन।
त्यो त्यही काम गर्ने एमडीले त घोके आउँदैन, हितेन्द्र साक्यले त पुरै प्राधिकरणको ऐन पढाइ आउँदैन। त्यो भएको भएर तपाईँ लोकसेवा तयारी गर्ने साथीले सबै ऐनै घोक्नुहोस् भन्न खोजेको होइन। तथापि यसमा भएका प्रावधानहरू मुख्य मुख्य कुराहरू चाहिँ हेर्ने हो। सोही ढङ्गले हाम्रो तयारीलाई मजबुत बनाउनु पर्ने हुन्छ। र हाम्रो नवौँ प्रश्नको रूपमा मैले राखिदिएको थिएँ, नेपाल विद्युत प्राधिकरण आर्थिक प्रशासन विनियमावलीमा पेस्की र पेस्की फर्च्यौट सम्बन्धी के व्यवस्था छ त भनेर राखेको थिएँ। र यसमा तपाईँहरूको 5-7 वटा टपिक छन्। प्रारम्भिकको विषय छ, केन्द्रीय कोष र खाता सञ्चालनको, बजेटको निकास सम्बन्धी, पेस्की सम्बन्धी, खरिदका विधिहरू र यो खरिदका विधिहरूको सन्दर्भमा माथि सार्वजनिक खरिदको सम्बन्धमा मैले अहिले भनेका कुराहरू हेर्ने। फेरि यो नेपाल विद्युत प्राधिकरणको सार्वजनिक खरिद सम्बन्धी विधिहरू के छन् भन्यो भने पनि विधिहरू त एउटै हुन्, एक दुईवटा लिमिटेसन मात्रै फरक छ। त्यसको लागि भने तपाईँहरूले 12.5 टपिक त्यसमा अनुसार भएका व्यवस्थाहरूलाई हेर्ने हो र त्यसको लागि परिच्छेद 12 तपाईँहरूले हेर्नुपर्ने हुन्छ। र बोलपत्र सम्बन्धी, खरिद सम्बन्धी अन्य व्यवस्थाहरू भनेर राखेको छ। यो विनियमावली, आर्थिक प्रशासन विनियमावलीलाई अलि बढी फोकस गरेर तपाईँहरूले यो शीर्षक अन्तर्गत पढ्नुपर्ने हुन्छ। अब हामी प्रश्नतर्फ लागौँ। प्रश्नमा पेस्की र पेस्की फर्स्यौट भनेको छ। पेस्कीको लागि तपाईँहरूले विनियम चाहिँ कति हेर्नु पर्यो ल भन्नुहोस् त, पेस्की सम्बन्धी कतिमा व्यवस्था छ? ल यहाँनिर तपाईँहरूले भनेपछि लेखिदिन्छु म, पेस्की दिने सम्बन्धी व्यवस्था भनेर राखेको छ। पेस्की दिने सम्बन्धी व्यवस्था भनेर राखेको छ विनियम। लेख्नुभयो त? कति साथीहरूले पढ्नुभएको रहेछ यहीँबाट थाहा हुन्छ। ल एकजनाले चाहिँ लेख्नुभयो अहिलेसम्म, अरू साथीहरूले बिर्सिसक्नुभयो होला। ल ओके, त्यसको लागि हामीले हेर्ने भनेको 54मा चाहिँ के हेर्ने हो त, पेस्की दिने सम्बन्धी व्यवस्था हेर्ने हो। र यसमा चाहिँ खास गरी माल सामानको खरिद र मर्मत सम्भार सम्बन्धी कार्यको लागि पेस्की दिने भनेर भनेको छ। त्यस्तै गरेर भ्रमण, काज, तालिम, सेमिनार र गोष्ठीमा भाग लिनका लागि पठाउँदाखेरि पेस्की दिने भनेको छ। सरुवा भएर कुनै कर्मचारी जाँदैछ, कुनै शाखा अथवा वितरण केन्द्र नयाँ ठाउँमा जाँदैछ भने त्यस्तो अवस्थामा पेस्की दिने भनेर भनेको छ। त्यस्तै गरेर परिच्छेद 8 कै विषय हो, ठिक छ। निर्माण व्यवसायी, आपूर्तिकर्ता, परामर्शदाता वा अन्य सेवा प्रदायकसँग भएको सम्झौता बमोजिम कार्य गराउँदाखेरि पेस्की दिन सक्ने भनेर भनेको छ। औषधि उपचारको पेस्की भनेर राखेको छ। त्यस्तै गरेर अरू विषयमा हेर्नुहुन्छ भने कामको विवरण खुलाउने, अनुमानित विवरण पेश गर्ने, कति समयको लागि हो भन्ने हिसाबले हेर्न सकिन्छ। र त्यसपछि तपाईँहरूले यसमा हेर्ने भनेको विनियम 55 माल सामानको खरिद र मर्मत सम्बन्धी पेस्की भनेर राखेको छ। विनियम 56मा दैनिक तथा भ्रमण भत्ता सम्बन्धी पेस्की भनेको छ। र 60मा गएर मात्रै पेस्की फर्च्यौट सम्बन्धी व्यवस्था राखिदिएको छ। पेस्की फर्च्यौट, त्यसको लागि तपाईँहरूले हेर्नु पर्यो विनियम 60। ल यो ढङ्गले राखेको छ। र यसको पेस्की फर्च्यौट गर्दाखेरि चाहिँ पेस्की फर्च्यौट गर्नु, पेस्की लिने र पेस्की दिने दुवै व्यक्तिको कर्तव्य हुने, माल सामान खरिद गर्न, मर्मत सम्भार गर्न लिएको पेस्की चाहिँ फर्च्यौट गर्नुपर्ने, भ्रमण काज, तालिम, गोष्ठी, सेमिनारमा जाँदाखेरि लिएको पेस्की फर्च्यौट गर्नुपर्ने, कार्यालयमा हाजिर भएको 35 दिनभित्र यो सरुवापत्र बिल भरपाई सहित चाहिँ पेश गर्नुपर्ने भन्ने खालका कुराहरू छन्। यसलाई तपाईँहरूले यो विनियम 54 र विनियम 60लाई अनिवार्य पढ्ने र अरू बिचका 55, 56, 57लाई आंशिक पढेर हेर्नुहोला, सोही अनुसार तयारी गर्यो भने पुग्छ यसको लागि। र 10औं नम्बरमा प्रश्न राखिदिएको थिएँ, विद्युत चोरी नियन्त्रण ऐन 2058 बमोजिम कुन कुन कसुरहरू विद्युत चोरीका कसुरहरूभित्र पर्दछन् भनेर। यो प्रश्न आउट क्वेसन जस्तै हो, आउट क्वेसन जस्तै हो, यसलाई अनिवार्य पढ्नु। यो प्रश्न तपाईँहरूको परीक्षामा आउँछ, अहिले नै भनिदिइसकेँ मैले, परीक्षामा आउँछ, यही वर्ष आउँछ। अब तपाईँहरूले दिने 15-20 दिन पछिको परीक्षा, लिखित परीक्षा हुने बेलामा यो प्रश्न तपाईँहरूलाई सोध्छ र त्यही बेला तपाईँहरूले घोकेको भए, जानेको भए लेख्ने, जानिएन भने, पढिएन भने फेरि ओहो सरले आउँछ भन्नुभएको थियो ओहो भन्ने त्यसपछि बस्ने होइन। त्यो भएको भएर पढ्नु चाहिँ पर्यो। र यो चाहिँ तपाईँहरूले यसका लागि तपाईँहरूले यो विद्युत चोरी नियन्त्रण ऐन 2058 को दफा 7 चाहिँ तपाईँहरूले यसमा पढ्नुपर्ने हुन्छ। दफा 7 पुरै पढ्यो भने यसका कसुरहरू थाहा भइहाल्छ। र मैले आउने आउने प्रश्नहरूलाई नै राखेर मुख्यतया राखिदिएको छु। र यो दफा 7 जसले पढ्नुहुन्छ त्यो साथीले मिलाउनुहुन्छ, पास पनि हुनुहुन्छ, जसले पढ्नुहुन्न उहाँहरूको गयो, उहाँहरूको अर्को वर्ष कुर्नुपर्ने हुन्छ। यसमा के भनेको छ भन्दाखेरि खास गरी यो उपदफा 1मा कुनै पनि व्यक्तिले देहाय बमोजिमको कसुर कार्य गरेमा विद्युतीय चोरीको कसुर मानिनेछ भनेर भन्छ।
र यसमा चाहिँ अस्ति हामीले कक्षामा पनि लेखेका थियौँ, ऊर्जा मापक यन्त्र मार्फत बाहेक विद्युतको अथवा अन्य लाइटबाट प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा विद्युत लाइन तानेमा वा जडान गरेमा भन्छ। स्वीकृति बिना सडक बत्ती वा अन्य प्रयोजनको लागि लाइन तानेमा भन्छ। अर्को ऊर्जा मापक यन्त्र भनेको त्यही मिटर बक्सहरूलाई भन्न खोजेको हो। प्रविधि बाहेक अन्य प्रविधि अपनाएमा, विद्युत प्राधिकरणले उपलब्ध गराएको बाहेक अन्य प्रविधि उपलब्ध गराएमा भन्छ। त्यसपछि त्यो फेजहरूमा आएको लाइनलाई न्युट्रलमा लैजाने अथवा अन्य कुनै यन्त्र उपकरणहरू राखेर त्यसलाई बदल्ने कोसिस गर्यो भने पनि भनेको छ। र विद्युतको प्रवाह गर्नको लागि, विद्युत वितरण गर्नको लागि, प्रसारण गर्नको लागि प्रवाह गर्दाखेरि कुनै अवरोधहरू सिर्जना गर्यो भने त्यसलाई पनि विद्युतीय कसुर राख्छ। त्यस्तै गरेर टर्मिनलमा भएका लिङ्कहरू होइन खोलेमा भनेर भनेको छ। र त्यस्तै गरेर ऊर्जा यन्त्रहरूकोलाई चाहिँ तोड्ने, त्यहाँनिर भएका ट्रान्सफर्मरहरूलाई बिगार्ने, भत्काउने खालको काम गर्यो भने त्यसलाई पनि यो कसुरको रूपमा मानेको छ भन्ने हिसाबले राखेको छ। यी विषयवस्तुहरूलाई तपाईँहरूले हेर्नु होला। दफा 7 पढ्यो भने यो चाहिँ कम्प्लिट हुन्छ, अरू केही पढ्नु पर्दैन। दफा 7 चाहिँ पढ्नु पर्यो। आउट क्वेसन जस्तै हो, भेरी इम्पोर्टेन्ट क्वेसनभित्र यो एउटा क्वेसन पर्छ र परीक्षामा सोध्ने मध्येको सबैभन्दा बढी पटक सोधेको क्वेसन चाहिँ एउटा यो हो। र अर्को भनेको उपभोक्ताको वर्गीकरण भनेर राखिदिएको छु। 11औं प्रश्नमा विद्युत सङ्कलन विनियमावली 2078 अनुसार विद्युत महसुल सङ्कलन विनियमावली 2078 अनुसार उपभोक्ताको वर्गीकरण भनेर भनेको छ। कक्षामा पनि यो विषयमा हामीले पढेकै हो। अस्ति भर्खरको कक्षामा मैले तपाईँहरूलाई क्याटेगोरी नै राखेर भनिदिएको थिएँ। यसको लागि तपाईँहरूले यो विनियमको 3 देखि सुरु गर्ने, विनियम 3 र विनियम 3 मा चाहिँ उपभोक्ताको वर्गीकरण भनेर भनेको छ। र एउटा चाहिँ ग्रास्थ वर्ग भनेर भनेको छ होइन, ग्रास्थ वर्ग अस्ति पनि हामीले टिपिसकेका छौँ क्यारे, र सबैको डिटेलमै लेखेका छौँ। अर्को औद्योगिक भनेको छ। तपाईँ हामी जेनरली चाहिँ औद्योगिक होइन, ग्रास्थ वर्ग नै हो। कसैले उद्योग चलाएको छ भने मात्रै औद्योगिक हुने भयो होइन। त्यसपछि व्यापारिक भनेर राखेको छ। त्यस्तै गरेर हेर्नुहुन्छ भने गैर व्यापारिक भनेर राखेको छ। त्यस्तै गरेर सिँचाइ सम्बन्धी विषयवस्तु राखेको छ। सिँचाइ खानेपानी पनि भन्छ। सिँचाइका लागि विद्युत पर्ने गर्ने विषय, खानेपानीको लागि होइन, सिँचाइ खानेपानी। त्यसपछि आएर सडक बत्ती यातायातको छुट्टै छ, सडक बत्ती यातायात। त्यस्तै गरेर धार्मिक तथा आध्यात्मिक स्थललाई पनि हामीले यसलाई क्याटेगोरीमा राख्न सक्छौँ। आध्यात्मिक स्थल, धार्मिक अथवा आध्यात्मिक स्थल भनेर भन्छ। त्यस्तै पछि अस्थायी बत्ती भन्छ, अस्थायी बत्ती। त्यसपछि गैर ग्रास्थ भन्छ। त्यस्तै गरेर मनोरञ्जन सामुदायिक थोक उपभोक्ता, सामुदायिक थोक उपभोक्ता, ल यसरी राखिएको छ। यो पनि आउट क्वेसन जस्तै हो, यो पनि आउट क्वेसन जस्तै हो। जसले घोक्छ, जसले मेमो गर्छ त्यो पनि आउँछ, यो पनि इम्पोर्टेन्टमा पर्छ। ल र यसपछि अर्को चाहिँ तपाईँहरूलाई भ्रष्टाचार निवारण ऐन 2059बाट अर्को क्वेसन राखिदिएको छु।
र यो पनि इम्पोर्टेन्ट, सबैभन्दा इम्पोर्टेन्ट क्वेसन मध्येको टपिक चाहिँ राखिदिएको छु। त्यो विषयमा तपाईँहरू झुक्किनु पनि हुन्छ। जब 2081 साल चैतमा पहिलो संशोधन भयो भ्रष्टाचार निवारण ऐनको सम्बन्धमा, र यो संशोधनमा भएका विषयवस्तुहरू तपाईँहरू झुक्किनुहुन्छ, पुरानै ऐन पढ्नुहुन्छ। बुकमा त अब पुरा पहिले नै छापेको बुक हो, पहिले नै छापेको भएपछि पुरानै हुने भयो। 2081 चैत भनेको भर्खर 1-1.5 महिना अगाडि संशोधन भएको छ र त्यो संशोधन चाहिँ तपाईँहरूले पढ्नुहुन्न र पुरानै कुराहरू लेख्नुहुन्छ र पुरानै कुराहरू लेखेपछि नम्बर कम आउँछ। कुरो बुझ्नुभयो? संशोधन भइसकेपछि त त्यसमा कसुरका विषयहरू, सजायका विषयहरू छुट्टै छन्, ती विषयवस्तुहरूलाई पनि तपाईँहरूले हेर्नुपर्ने हुन्छ र त्यसैका आधारमा राखिएको छ। र 12औं नम्बरको प्रश्नमा राखिदिएको थिएँ, भ्रष्टाचार निवारण ऐन 2059मा उल्लेख भएअनुसार घुस रिश्वत लिने राष्ट्र सेवकलाई के कस्तो सजायको व्यवस्था गरिएको छ भनेर। र यसका लागि तपाईँहरूले दफा 3 हेर्ने हो, दफा 3 हेर्ने हो। र यसमा के भनेको छ भन्दाखेरि राष्ट्रसेवक वा राष्ट्रसेवक हुन लागेको कुनै व्यक्तिले आफ्नो ओहदा वा सम्पत्ति सम्बन्धी कुनै काम गर्न वा गरिदिए बापत वा नगर्न वा नगरिदिए बापत वा आफ्नो ओहदा वा सो सम्बन्धी काम कुनै व्यक्तिलाई मुलाहिजा वा अनिष्ट गर्न वा गराइदिए बापत, अन्य नगर्न नगराइदिए बापत वा आफ्नो कसैको प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा रिश्वत लिएमा लिन मन्जुर गरेमा कसुरको मात्रा अनुसार देहाय बमोजिम सजाय हुनेछ भनेको छ। 50,000 सम्मको 1 महिनादेखि 6 महिनासम्म, 50,000 रुपियाँदेखि 1 लाख रुपियाँसम्मकोमा 6 महिनादेखि 1 वर्षसम्म, त्यस्तै गरेर 1 लाख रुपियाँदेखि 5 लाख रुपियाँसम्मकोमा 1 वर्षदेखि 2 वर्षसम्म, 5 लाख रुपियाँभन्दा बढी 25 लाख रुपियाँसम्म 2 वर्षदेखि 4 गर्दै क्रमशः 14 वर्षसम्मको सजाय सम्बन्धी व्यवस्थाहरू छ। त्यसको लागि पनि तपाईँहरूले दफा 3 लाई राम्रोसँग हेर्नुहोला र मैले पिडिएफमा पनि त्यहाँनिर राखिदिएको छु, सोही अनुसार तपाईँहरूले हेर्नुपर्ने हुन्छ है त। ल, यो विषयमा हामीले यति गऱ्यौँ र यसपछि आयकर ऐनतर्फ प्रवेश गरौँ। 13औं प्रश्नमा आयकर ऐन 2058 बमोजिम रोजगारदाताबाट करकट्टी सम्बन्धी व्यवस्थाहरू उल्लेख गर्नुहोस् भनेर राखिदिएको छु। यसमा अरू पनि विषयवस्तुहरू छन् आयकर ऐनमा, तथापि यो रोजगारदाताले करकट्टी गर्ने विषयलाई प्रश्नमा समावेश गरिदिएका छौँ। र यसको लागि तपाईँहरूको आयकर ऐनको दफा 87 चाहिँ तपाईँहरूले पढ्नुपर्ने हुन्छ। र दफा 87मा रोजगारदाताबाट करकट्टी भनेर राखेको छ। रोजगारदाताबाट करकट्टी भनेर राखेको छ। र यसमा के भनेको छ भने प्रत्येक बासिन्दा रोजगारदाताले रोजगारीबाट कुनै कर्मचारी वा कामदारले प्राप्त गरेको आयको गणना गर्दाखेरि समावेश गरिने नेपालमा स्रोत भएको कुनै रकम भुक्तानी गर्दा अनुसूची 1 बमोजिमको दरले कर लाग्नेछ भनेर भन्छ। र रोजगार दायित्वको देहायको कारणले दायित्व चाहिँ समाप्त हुने छैन भन्छ। र त्यसमा चाहिँ भुक्तानी अथवा अन्य कुनै करकट्टी गरेमा रोका राख्ने, घटाउने अधिकार वा कर्तव्य भएकोमा र कामदारको रोजगारीबाट आय घटाउन नपाउने भनेर राखिएको छ। खास गरी यो रोजगारीमा चाहिँ पारिश्रमिक कर 15% जतिको कर लाग्छ। यसैलाई नै मुख्यतया रोजगारदाताले नै यो रोजगारी प्राप्त गर्ने सन्दर्भमा रोजगारमा प्राप्त गरेको व्यक्तिले चाहिँ यो खालको कर तिर्नुपर्ने खालका व्यवस्थाहरू छन्। र दफा 87 देखि हेर्नुपर्ने हुन्छ र त्यसका लागि अनुसूची 1 पनि हेर्नुपर्ने हुन्छ। र मैले तपाईँहरूलाई अस्ति नै को ऐनकै यो नोट राखिदिएको छु, अपडेटेड नोट राखिदिएको छु, त्यही नोटमा हेर्नुहुन्छ। र ऐन पनि अपडेट भएको छ, अपडेट भन्नाले ऐनको विषयहरू पनि राखिदिएको छु, त्यहीँबाट तपाईँहरूले यसलाई हेर्नुहोला। दफा 87 चाहिँ लेख्न नछुटाउनु होला, अरू विषयवस्तुहरू चाहिँ भाषामा लेख्दाखेरि हुन्छ। दफा 87 को विषय छुटाउनु भएन, ठ्याक्कै रोजगारदाताको विषय चाहिँ दफा 87मा छ है त। ल, अर्को चाहिँ लेखा परीक्षणका सिद्धान्तहरूको विषयमा संक्षिप्तमा चर्चा गर्नुहोस् भनेर। अघि हामीले चाहिँ लेखाका सिद्धान्तहरू हेरेका थियौँ, अर्थात् लेखा विधिका हेरेका थियौँ। अहिले चाहिँ हाम्रो यो प्रश्नले 14औं नम्बरमा मागेको भनेको लेखा परीक्षणका सिद्धान्तहरू हो। यसमा फेरि फरक छ, कन्फ्युज नहुने। लेखा परीक्षणका सिद्धान्तहरू। र यसमा अरू विषयवस्तुहरू त तपाईँहरूलाई थाहा नै छ। मुख्यतया कुन कुन सिद्धान्त हुन्छन् त भनेर हेर्नुहुन्छ भने एउटा हुन्छ स्वतन्त्रता र वस्तुपरकताको सिद्धान्त, दोस्रोमा पारदर्शिता र उत्तरदायित्वको सिद्धान्त, तेस्रो वैधानिकताको सिद्धान्त, चौथो निष्पक्षताको सिद्धान्त, अर्को भनेको पाँचौं स्वायत्तताको सिद्धान्त। यो ढङ्गले तपाईँहरूले राख्न सक्नुहुन्छ। पाँचवटा भए। अरू चाहिँ तपाईँहरूको संविधानको 241मा, धारा 241मा भएका सिद्धान्तहरू के के छन् ल भन्नुहोस् त। लेखा परीक्षणका सिद्धान्तहरू, आधारहरू जुन संविधानको धारा 241मा छन्, को को साथीहरूले पढ्नुभएको रहेछ ल भन्नुहोस् त। तपाईँहरूले च्याट बक्समा लेख्दै गर्नुहोस्, म त्यहाँनिर हेर्न आइहाल्छु। 241मा व्यवस्था भए अनुसार संविधानको धारा 241 मा लेखा परीक्षणका कुन कुन सिद्धान्तहरूको व्यवस्था गरिएको छ? ल, इन्कम ट्याक्स लेखाइदिनु न सर भन्नुभएको छ। तपाईँ कक्षामा पढाए साथी होइन कि उमेन्द्रजी? अनि त्यत्रो कक्षामा पुरै टेबल बनाएर लेखाएको छु त, त्यही भिडियो हेर्ने पछि गएर है। ल, र यसमा यो बाहेक चाहिँ हाम्रो जस्तो दफा 241मा हेर्नुभयो भने नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्य गरी पाँचवटा सिद्धान्तहरू छन्। ती सिद्धान्तहरूलाई पनि सँगसँगै राख्न सकिन्छ। र यो बाहेक हाम्रो व्यावसायिक सक्षमताको सिद्धान्त हुन्छ, व्यावसायिक सक्षमताको सिद्धान्त। सातौँ नम्बरमा हेर्नुभयो भने उचित सतर्कताको सिद्धान्त हुन्छ। आठौँ नम्बरमा सूचना पहुँचको सिद्धान्त, नवौँ नम्बरमा गोपनीयताको सिद्धान्त, दसौँ नम्बरमा हेर्नुभयो भने मानदण्डको सिद्धान्त, 11औँ नम्बरमा निष्ठा र वस्तुनिष्ठान्त, निष्ठा र वस्तुनिष्ठताको, 12औँ नम्बरमा प्रमाण अभिलेखाङ्कनको अभिलेखाङ्कनको सिद्धान्त। त्यसपछि अरू भनेको 13 र 14 नम्बरमा योजना, यो भयो 13 नम्बरमा, 14 नम्बरमा प्रतिवेदनको सिद्धान्त। यति लेख्नुभयो भने लेखा परीक्षणका सिद्धान्तहरू कम्प्लिट हुन्छ। ल, र अब सर्वाधिक महत्त्वपूर्ण प्रश्न भनेको 15 नम्बरको प्रश्न, स्योर सर्ट क्वेसन जस्तै हो। 15 नम्बरको प्रश्न पनि परीक्षामा धेरै पटक सोधेको, सोध्न सक्ने सम्भावित प्रश्नको रूपमा। र मैले अघि भनेका 3-4वटा क्वेसन अनिवार्य रूपमा आउँछन् नै भनेको, 4वटा क्वेसन त अनिवार्य, 4 देखि 5वटा क्वेसन चाहिँ एउटा सेटबाट बनाएको मध्येको एउटा मात्रै सेटबाट मात्रै, यही आजको सेटबाट मात्रै हेर्नुभयो भने 4वटा क्वेसनहरू पर्छन् तपाईँहरूको कम्तीमा भयो भनेको थिएँ। त्यसमध्येको एउटा सम्भावित क्वेसन भनेको नेपाल विद्युत प्राधिकरणको काम कर्तव्य र अधिकारको विषय हो, जसलाई हाम्रो यो नेपाल विद्युत प्राधिकरण ऐनमा, नेपाल विद्युत प्राधिकरण ऐन 2041 मा व्यवस्था गरिएको छ। ती विषयवस्तुहरूलाई चाहिँ तपाईँहरूले जस्ताको तस्तै जान्ने कोसिस गर्नुहोला। र यसमा यो 2041 मा नेपाल विद्युत प्राधिकरण ऐन 2041 मा हेर्नुभयो भने नेपाल विद्युत प्राधिकरण ऐन 2041 मा हेर्नुभयो भने यसको तपाईँहरूले हेर्ने भनेको दफा 19 मा, दफा 19 मा हेर्नुभयो भने के हुन्छ त भन्दाखेरि काम र कर्तव्यको विषय राखेको छ। काम र कर्तव्य। र यसमा हेर्नुभयो भने काम र कर्तव्यको सन्दर्भमा विद्युत आपूर्ति सम्बन्धी दीर्घकालीन र अल्पकालीन नीति निर्धारण गर्न नेपाल सरकारलाई सुझाव अथवा सिफारिस गर्ने भनेर भन्छ। दोस्रोमा प्रचलित कानुन बमोजिम विद्युत उत्पादन, प्रसारण र वितरण गरी विद्युत आपूर्ति गर्ने भन्छ। तेस्रो, विद्युत उत्पादन, प्रसारण र वितरण प्रणाली तथा तत्सम्बन्धी अन्य कार्यको योजना तर्जुमा गर्ने, तर्जुमा भएको योजनाको कार्यान्वयन गर्न आवश्यक विद्युत उत्पादन केन्द्र, रूपान्तरण केन्द्र, वितरण केन्द्र, प्रसारण र वितरण लाइन सम्बन्धी सुविधाहरूको निर्माण, सञ्चालन, संरक्षण र सम्वर्धन गर्ने भन्छ। त्यसपछि औद्योगिक तथा कृषि विकास तथा जनताको सुविधाका लागि आर्थिक दृष्टिले उपयुक्त क्षेत्रमा उपयुक्त स्तरको विद्युत उत्पादन, प्रसारण र वितरणको व्यवस्था गर्ने भन्छ। विद्युत महसुल बाहेक ग्राहकबाट मिटर जडान, मिटर ठाउँसारी, नामसारी, क्षमता वृद्धि लगायतका सेवा शुल्क निर्धारण गर्ने भन्छ। त्यसपछि विद्युत उत्पादन, प्रसारण र वितरण सम्बन्धमा आवश्यक अनुसन्धान कार्य गर्ने गराउने, विद्युत उत्पादन, प्रसारण, वितरण सम्बन्धमा दक्ष जनशक्ति तयार गर्न उच्च स्तरीय तालिम तथा अध्ययनका कार्यक्रम गर्ने गराउने, विद्युत प्राधिकरणले विद्युत उत्पादन, प्रसारण र वितरण कार्यसँग सम्बन्धित प्राविधिक सल्लाह र परामर्श गर्ने भनेर काम र कर्तव्यको विषयलाई तोकिएको छ भने दफा 20 मा गइसकेपछि बल्ल प्राधिकरणको अधिकारको विषय राखिएको छ। अधिकारको विषय 20 मा छ। र यसमा हेर्नुभयो भने स्वदेशी तथा विदेशी बैंक तथा वित्तीय संस्थाबाट ऋण लिने, विदेशी संस्था, अन्तर्राष्ट्रिय संस्थाबाट ऋण लिने, ग्राहकबाट अथवा विद्युत महसुल र सेवा शुल्क उठाउने घटाउने सम्बन्धी कार्य गर्ने, विदेशी मुलुकलाई विद्युत बिक्री गर्ने वा विदेशी मुलुकबाट विद्युत खरिद गरेर ल्याउने, प्राधिकरणको कोषमा रहेको रकम लगानी गर्ने, प्राधिकरणले वितरण गरेको विद्युतको अनाधिकार उपयोग नियन्त्रण गर्ने, निजी क्षेत्रबाट उत्पादित विद्युत शक्ति खरिद गर्ने, आफ्नो काम कर्तव्य पुरा गर्नको लागि अपरिहार्य र आवश्यक सबै काम गर्ने प्राधिकरणको अधिकार रहनेछ भनेर तपाईहरुको दफा 20 मा राखिएको छ। यी विषयवस्तुहरूलाई पनि दफा 19 र दफा 20 को विषयवस्तुहरूलाई मेमो गर्नुको, घोक्नुको विकल्प छैन। कोड गर्न पर्छ कि सर भन्नुभएको छ। कोड गरेको राम्रो दफाहरूलाई चाहिँ कोड गरेर नै हेर्नुपर्ने हुन्छ है त।
ल, अब अर्को अन्तिम प्रश्नमा जाउँ। र हाम्रो सेटको अन्तिम प्रश्नको रूपमा रहेको थियो राज्यको राजनीतिक र आर्थिक सिद्धान्तहरू लेख्नुहोस् भनेर राखिदिएको थिएँ। तपाईँहरूले कतिको पढ्नुभयो यो राज्यको आर्थिक र के अरे राजनीतिक र आर्थिक सिद्धान्तहरू कुन दफामा छ ल भन्नुहोस् त? संविधानको कुन दफामा छ? संविधानको राजनीतिक र आर्थिक सिद्धान्तहरू अथवा राजनीतिक र आर्थिक उद्देश्यहरू, राज्यको राजनीतिक र आर्थिक उद्देश्यको सम्बन्धमा संविधानको कुन दफामा व्यवस्था छ? ल, कति साथीहरूले लेख्नुभयो है त? पुरानो क्वेसनको पनि फिडब्याक हेरौँला, क्वेसनहरू हेरेर हेरौँला त्यसलाई। 50 51 पनि भन्नुभयो, 51मा छैन, 51मा छैन। भाग 4 भन्नुभएको छ, भाग 4 ठिक छ। धारा 50 भन्नुभएको छ, धारा 50 पनि ठिक छ। र धारा 50 कै विषयवस्तुहरू यसमा हेर्ने हो। र धारा 50मा तपाईँहरूको चारवटा उद्देश्यहरू छन्, चारवटा निर्देशक सिद्धान्तहरू छन्, चारवटा विषयवस्तुहरू छन्। र यी विषयवस्तुहरूमध्ये दुईवटा चाहिँ त्यहाँनिर सोधेको छ, दुईवटा सोधेको छ। एउटा राजनीतिक सोधेको छ हैन, अर्को आर्थिक सोधेको छ। र तपाईँहरूले त्यहाँनिर संविधान पल्टाएर हेर्नुभयो भने एकदमै प्याराग्राफ शैलीमा यसको उत्तर लेखेको छ। तर हामीले बुलेटिङ गरेर मैले तपाईँहरूको अस्ति नै नोटमा पनि राखिदिइसकेको छु। तपाईँहरूले पक्कै हेरिसक्नु भएको छ। कति साथीहरूले हेर्नुभएको छ यो संविधानको मैले पठाएको नोट? ल भन्नुहोस् त च्याट बक्समा को कोले हेर्नुभएको छ कि हेर्नु नै भएको छैन? को कोले हेर्नुभएको रहेछ ल भन्नु त? संविधानको नोट हेरेका साथीहरूले भन्नु त, हेरेको छु भनेर। ल, हेरेको छु भन्नुभएको छ, ओके। ल, जो जो साथीहरूले हेरेको छु भन्नुभएको छ, हेरेको छैन भन्नुभएको छ, हेर्नु पर्यो साथी, हेर्नु पर्यो है, नहेरेको साथीहरूले हेर्नु पर्यो। सिलेबसमा छ, सिलेबसमा तपाईँहरूको पहिलो खण्डमा नै, पहिलो खण्डमा 7.2 मै राज्यको निर्देशक सिद्धान्त भनेर राखेको छ हैन। त्यसभित्रबाट चारवटै किसिमका सिद्धान्तहरू चाहिँ आउँछ परीक्षामा, त्यो भएको भएर सोही अनुसार तपाईँहरूले हेर्नुपर्ने हुन्छ है त। र यसका लागि संविधानको पहिलो राजनीतिक सिद्धान्त रहेको छ। राजनीतिक सिद्धान्तहरूलाई हेर्दाखेरि नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता र स्वाधीनतालाई सर्वोपरि राख्ने भनेर हेर्नु पर्यो। नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता र स्वाधीनतालाई सर्वोपरि राख्ने भनेर एक नम्बरमा। दोस्रो, नागरिकको जीव धन समानता र स्वतन्त्रताको संरक्षण गर्ने भनेर राख्नु पर्यो। तेस्रो, कानुनको शासन, मौलिक हक तथा मानवाधिकारका मूल्य र मान्यता, लैङ्गिक समानता, समानुपातिक समावेशीकरण, सहभागिता र सामाजिक न्यायको माध्यमबाट राष्ट्रिय जीवनको सबै क्षेत्रमा न्यायपूर्ण व्यवस्था कायम गर्ने भनेर राख्नु पर्यो। अर्को, लोक कल्याणकारी राज्य व्यवस्थाको स्थापना गर्ने भनेर राख्नु पर्यो। अर्को, परस्पर सहयोगमा आधारित सङ्घीयताको आधारमा सङ्घीय इकाइहरूबीचको सम्बन्ध सञ्चालन गर्ने भनेर राख्नु पर्यो। अर्को, स्थानीय स्वायत्त शासन, स्थानीय स्वायत्तता र विकेन्द्रीकरणको आधारमा शासन व्यवस्थामा समानुपातिक सिद्धान्तलाई आत्मसात गर्ने भनेर राख्नु पर्यो। अर्को, लोकतान्त्रिक अधिकारको उपभोग गर्न पाउने अवस्था सुनिश्चित गर्ने भनेर राख्नु पर्यो। र अर्को भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई सुदृढ गर्ने भनेर राख्नु पर्यो। यति विषयवस्तुहरू छन्। कतिवटा भयो? एउटा, दुईटा, 3, 4, 5, 6, 7, 8, आठवटा जति पोइन्टहरू हुन्छ र सोही अनुसार यसलाई हामीले हेर्न सकिन्छ। यसैलाई मेमो गर्नु होला है साथीहरू, यो राजनीतिक उद्देश्य अथवा राजनीतिक सिद्धान्तहरूको सम्बन्धमा। र अर्को प्रश्नले यो 10 नम्बरको प्रश्न भएको भएर यो आर्थिक सिद्धान्त अथवा आर्थिक उद्देश्यलाई पनि प्रश्नमा राखेको छ र यसमा धेरैवटा पोइन्ट छैन। त्यसमा हामीले आर्थिक सिद्धान्त भनेको कुनै पनि मुलुकको अर्थव्यवस्थालाई पुँजीवादी बनाउने कि त्यसपछि समाजवादी बनाउने कि मिश्रित व्यवस्थामा आधारित बनाउने हो, त्यो कुरालाई निक्र्योल गर्ने र त्यो व्यवस्थाबाट समग्रमा अर्थतन्त्रलाई कसरी गाइड गर्न सकिन्छ, अर्थतन्त्रको मार्गदर्शन के हो भन्ने हिसाबमा यो आर्थिक उद्देश्यहरू राखिएको छ भने राजनीतिक उद्देश्यमा मुलुकमा शासकीय प्रणाली कस्तो हुने, शासकीय प्रणालीबाट प्राप्त भएका लाभहरू कसरी जनता समक्ष पुर्याउने र लोकतान्त्रिक शासन व्यवस्थालाई कसरी अवलम्बन गर्दै जाने भन्ने हिसाबमा चाहिँ यो राजनीतिक उद्देश्य अथवा राजनीतिक सिद्धान्तहरूले गाइडेड भएको पाइन्छ भन्ने ढङ्गले यसलाई बुझ्नुपर्ने हुन्छ। र यी सिद्धान्तहरू चाहिँ अनिवार्य रूपमा कार्यान्वयन गर्नुपर्ने विषय होइन। यो चाहिँ राज्यले आफ्नो अग्रगमनको लागि, दीर्घकालीन सोचको प्राप्तिको लागि, राष्ट्रिय एकता प्रवर्धन गर्नको लागि एउटा आधारको रूपमा मात्रै लिन सक्छ भन्ने हिसाबले हामीले यसलाई बुझ्नुपर्ने हुन्छ। र यस्तो यो राज्यका निर्देशक सिद्धान्त, राज्यका नीतिहरूको कार्यान्वयनको सम्बन्धमा अदालतमा प्रश्न उठाउन पाउँदैन। मौलिक हकहरूको कार्यान्वयनको सन्दर्भमा मात्रै अदालतमा प्रश्न उठाउने हो। त्यसैले यी चाहिँ आदर्शको रूपमा, मार्गदर्शनको रूपमा मात्रै रहन्छन् भन्ने हिसाबले तपाईँहरूले बुझ्नुभयो भने यसमा धेरै विषयवस्तुहरू छैन। त्यति बुझ्नुभयो भने यसको पढाइ चाहिँ अलि सहज हुन्छ, ज्ञानको दायरा तपाईँहरूको बढ्छ। र यो आर्थिक सिद्धान्तभित्र पहिलो नम्बरमा रहेको छ सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता र विकास मार्फत उपलब्ध स्रोत साधनहरूको अधिकतम परिचालन गर्ने भनेर भन्छ। भन्नुको अर्थ तिनै तहका सार्वजनिक स्रोतको परिचालन गर्ने क्षेत्रहरू हैन, खास गरी यो सार्वजनिक क्षेत्र, निजी क्षेत्र, सहकारी क्षेत्रको सहभागिता र विकास मार्फत उपलब्ध स्रोत साधनको अधिकतम परिचालन गर्नुपर्ने कुराहरू आउन सक्छ। त्यसपछि तीव्र आर्थिक वृद्धि गर्दै हैन, आर्थिक वृद्धिलाई चाहिँ तीव्र बनाउने र दिगो आर्थिक विकास पनि हासिल गर्ने हैन, आर्थिक विकासलाई पनि जोड दिनु पर्यो। त्यस्तै गरेर प्राप्त उपलब्धिहरूको न्यायोचित वितरण गर्ने, प्राप्त उपलब्धिहरूको न्यायोचित वितरण गर्ने कुरा। अर्को आर्थिक असमानताको अन्त्य गर्दै शोषण रहित समाजको निर्माण गर्ने भनेको अर्थ समाजमा असमानताहरूको अन्त्य गर्नु पर्यो। समाजमा सबै मानिसहरूको बिचमा आर्थिक दृष्टिकोणले समेत समानता हासिल गर्नु पर्यो भन्ने खालको कन्सेप्ट देखिन्छ। राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर, स्वतन्त्र र उन्नतिशील बनाउनु पर्ने विषय। र अर्को भनेको समाजवाद उन्मुख, स्वतन्त्र र समृद्ध अर्थतन्त्रको विकास गर्ने भनेर अर्थतन्त्रलाई अलिकति स्वतन्त्र, समृद्ध र समाजवाद उन्मुख बनाउने भनेर राखिएको छ। यति विषयवस्तुहरू हो। र निष्कर्ष लेख्न मैले कक्षामा पनि सिकाइसकेको छु, सोही अनुसार तपाईँहरूले हेर्दै जानु होला है त। ल, नोट एकदमै राम्रो छ भन्नुभएको छ च्याट बक्समा, तपाईँहरूलाई धन्यवाद। अरू सर भोलि पुराना क्वेसनहरू गरौँ भन्नुभएको छ, त्यो विषयमा पनि हेरौँला। ल, यति विषयवस्तुहरू भयो। केही जिज्ञासा छ भने तपाईँहरूले च्याट बक्समा राख्न सक्नुहुन्छ। केही जिज्ञासा छ भने च्याट बक्समा राखौँ, नभए हामीले आजलाई यति गर्छौँ। केही जिज्ञासा छ त? यसमा तपाईँहरूले मुख्यतया पढ्नुपर्ने भनेको एउटा भनेको काम, कर्तव्य र अधिकार हेर्ने, काम, कर्तव्य, अधिकार हेर्ने एउटा। दोस्रोमा विद्युत चोरी कसुर हेर्ने, विद्युत चोरी कसुर हेर्ने हैन। यो दुईटा भनेको नेपाल विद्युत प्राधिकरण ऐन र चोरी ऐनबाट भयो। अर्को आर्थिक प्रशासन विनियमावलीबाट खरिद विधि हेर्ने, खरिद विधि हेर्ने। अर्को चौथो पोइन्टमा भ्रष्टाचार निवारण ऐनबाट दफा 3 हेर्ने हैन, दफा 3 हेर्ने। त्यसपछि आयकर ऐनमा करकट्टी सम्बन्धी व्यवस्था हेर्ने, आयकर ऐनमा करकट्टी सम्बन्धी व्यवस्था हेर्ने। त्यसपछि आएर लेखा परीक्षण ऐनबाट सिद्धान्त हेर्ने, लेखा परीक्षण सिद्धान्त हो। त्यसपछि आएर सोह्रौँ योजनाको रणनीति हेर्ने, रणनीति पनि हेर्नु पर्यो हैन। त्यसपछि तपाईहरुले यसमा अलिकति महत्त्वका साथ हेर्नुपर्ने भनेको नगद र पूर्वभावी लेखाको भिन्नता हेर्ने। 8 नम्बरमा नगद र प्रोद्भावी लेखा भिन्नता। त्यसपछि लेखाका सिद्धान्तहरू भइ नै हाले। लेखा सिद्धान्त। 10मा दोहोरो लेखा पढ्ने। र यी 10वटा प्रश्न लेखाएको छु मैले यहाँनिर, जम्मा यी 10वटा प्रश्न लेखाएको छु। यसमध्ये 5वटा प्रश्न परीक्षामा आउँछन्, आउट क्वेसन जस्तै यति मध्येका 5वटा क्वेसनहरू परीक्षामा आउँछन्, 16वटा क्वेसनहरू मध्ये। र यो ढङ्गले तपाईँहरूले हेर्नुभयो भने पुग्छ है त। ल, आजलाई हामीले यति गऱ्यौँ। अरू भोलि पछिको कुनै अर्को सेट हामीले हेऱ्यौँ भने त्यो सेटमा सेट कक्षा गर्दाखेरि त्यो बेलामा हेरौँला। र आजको लागि हामीले यति गऱ्यौँ। सबै साथीहरूलाई धन्यवाद। शुभरात्रि, गुड नाइट है त।